यो यत्रतत्र देखिने यो कर्मचारी सङ्गठनहरूलाई खारेज गर्ने र विद्यार्थी सङ्गठनहरू स्कुल कलेजकालाई खारेज गर्ने भन्ने जुन निर्णय गरेको छ नि, यसले तपाईँहरूलाई सहयोग पुग्छ कि अवरोध हुन्छ?
तर स्टुडेन्ट काउन्सिलको रूपमा कुनै न कुनै हुनुपर्छ।
चाहिँ
यो 10 थरीका सङ्गठनहरूले चन्दा माग्ने र थर्काउने रूपमा चाहिँ बन्दै हुनुपर्छ। हामीलाई बहुदल चाहियो हो, हामीलाई दलतन्त्र चाहियो होइन। त्यो दलतन्त्रले हामीलाई छ्या छ्या पारेछ।
विश्व मान्यता के छ भनेदेखि युनिभर्सिटीकोमा चाहिँ एउटा युनिभर्सिटीमा एउटा स्टुडेन्ट युनियन हुन्छ, त्यो एउटा मात्रै सामूहिक, त्यसमा पार्टीगत दलगत चाहिँ हुँदैन।
एउटा मात्रै हुन्छ, यहाँ त एउटा दलका पनि चारवटा हुन्छ। यो दलित तथा वञ्चित समुदायप्रति औपचारिक रूपमा माफी माग्ने जुन निर्णय गरेको छ नि, यो निर्णयले दिएको नेपालभित्रको सन्देश के र नेपालभन्दा बाहिर यसले दिने सन्देश चाहिँ के हो जस्तो लाग्छ?
चिलीमा आदिवासीहरूलाई क्षमा याचना गरेको छ, क्यानाडामा गरेको छ, अस्ट्रेलियामा गरेको छ, न्युजिल्यान्डमा गरेको छ। क्षमा याचना गरेर सुधारात्मक कार्यक्रम ल्याउने भनेर भनेको छ। त्यो आफैमा एउटा सकारात्मक हो।
अहिलेसम्मको कुनै सरकारले क्षमा मागेको थिएन, यो सरकारले क्षमा माग्यो, त्यस कारणले यो सरकार एकदम महान हो भन्ने गरी पनि व्याख्या गर्न एकदम बढाइ चढाइ हुन्छ।
10 वर्षसम्म सशस्त्र युद्ध गरेर क्रान्ति गरेर सरकारमा आएको माओवादीले पनि त्यो गर्न नसकेको, प्रजातन्त्रको लागि 80 वर्षदेखि लड्दै आएको कङ्ग्रेसले पनि त्यो नसकेको र जसले चाहिँ समाजवादको मुद्दा बोकिरहन्छ, कम्युनिस्ट हौँ भन्छ एमाले, त्यसले पनि त छुन नसकेका विषय त हो नि त। रासोपाले त छोयो, जसको सिद्धान्त छैन, दर्शन छैन, विचार छैन भन्थ्यो नि, त्यो पार्टीले त छोयो नि त दलित समुदायलाई।
राम्रो गर्यो, राम्रो गर्यो। नेपालका कम्युनिस्टहरूले कागजमा जति लेखे त्यो अनुसार व्यवहारमा अगाडि ल्याउन नसकेका हुनाले अहिलेको जुन रासपालाई त्यो अवसर आयो भन्न चाहन्छु म।
15 दिनभित्र राज्यका तर्फबाट औपचारिक क्षमा याचनासहित सुधारमुखी कार्यक्रम आउने भनेर भनेको छ होइन, कसरी आउनुपर्छ त अब कार्यक्रम?
हिस्ट्रीदेखि नै परेको चाहिँ समुदाय छ, त्यसलाई चाहिँ क्षतिपूर्तिको चाहिँ आधारमा मात्रै क्षमा याचना गर्ने र क्षमा गर्ने कुरो आउँछ। सत्य निरूपण र मेलमिलापको आयोग एउटा चाहिँ गठन गर्न पर्यो। टिआरसीभित्र चाहिँ के हुन्छ, समष्टिगत रूपमा उनीहरूको विकासको लागि चाहिँ कार्यक्रम हुन्छ।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी वर्ग र जातको सम्बन्ध के भन्ने सवालमा आज हामी केन्द्रित भएर छलफल गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग फरक क्षेत्रका दुई व्यक्तित्व हामीसँग हुनुहुन्छ। आज हामीसँग एकजना वरिष्ठ वैज्ञानिक प्राध्यापक डाक्टर द्रोण प्रकाश रसाली र अर्का अतिथिमा हामीसँग समाजशास्त्री प्राध्यापक मधुसूदन सुवेदी हुनुहुन्छ। 3 दशकभन्दा बढी समयदेखि आफ्नो क्षेत्रमा अनुसन्धान लेखनमा सक्रिय रहनुभएका र प्राध्यापनमा सक्रिय रहनुभएका उहाँहरूसँग हामी यो लोकतन्त्र हुँदै गणतन्त्र आयो, गणतन्त्रले पनि परिवर्तन भएन भनेर फेरि जेन्जी क्रान्ति भयो र जेन्जी क्रान्तिपछि बनेको सरकार आउँदा फरक ढङ्गको एउटा सन्देश दिन खोजेको देखिन्छ। बालेन सरकार र बालेन सरकारको क्याबिनेट बनिसकेपछिको पहिलो बैठकले यो दलित समुदायसँग माफी माग्ने जुन निर्णय गरेको छ, यसले विश्वलाई दिने सन्देश चाहिँ के हो त? किन यो अझै ठुलो समस्याको रूपमा रहेको छ? कानुनले जघन्य अपराधको रूपमा व्याख्या गर्दा र त्यही अनुसारको कानुन बन्दा पनि नेपालमा छुवाछुत, विभेद जहीँका तहीँ रहिरहनुमा समस्या कहाँ देखिन्छ? अब यसको परिवर्तन कसरी हुन सक्छ? संसदमा ठुलो पार्टीको रूपमा रहेको रासोपाका सभापति रवि लामिछानेले संसदको पहिलो बैठकमै त्यहाँ पनि माफी मागेका छन्। अब माफी त माग्यो, अब उत्पीडनमा परेका ती समुदायले न्याय चाहिँ कसरी पाउँछन् त? अब तीन तहको सरकार छ, तीन तहको सरकारमा केन्द्रले घोषणा गरेको अब तल्लो तहसम्म कसरी पुग्छ र अब संविधान संशोधन हुँदा हुनुपर्ने सुधारका मुख्य आवश्यकताहरू, मुद्दाहरू के हुन सक्छन् लगायतका विषयमा हामी विश्वको अभ्यासलाई लिएर जान्ने प्रयास गर्नेछौँ। उहाँको विचार, अनुसन्धानमा आधारित विचार, समाजलाई बुझेको आधारमा हामी उहाँहरूको विचारलाई साझा गर्ने प्रयास गर्नेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
सबभन्दा पहिला म समाजशास्त्री मधुसूदन सरसँगै सुरु गर्छु। यो वर्ग र जातबीचको सम्बन्धलाई कसरी व्याख्या गर्ने, हामीले बुझ्ने?
जति बेला राज्यले मूलत आजको जसरी हामीले संविधान भन्छौँ त्यस्तो खालको संविधान बनायो, हामीले जङ्गबहादुर पालाको मुलुकी ऐन भनेर भन्छौँ, त्यो मुलुकी ऐनले मानिसहरूलाई प्रष्ट रूपमा विभेद गर्यो। यति मात्रै गरेन, कसले के लाउने, कसले के खाने, कसले के पेसा गर्ने, कोसँग कसको बिहे हुन मिल्छ, किन मिल्दैन, गर्यो भने के जरिमाना हुन्छ भन्ने खालका जुन नियमहरू बनाए त्यो मुलुकी ऐन आजको संविधान जस्तै हो। त्यो मुलुकी ऐनले प्रष्ट रूपमा केही मानिसहरूलाई ठुलो बनायो, केही मानिसहरूलाई सानो बन्यो।
त्यो मुलुकी ऐनले गर्दा लामो समयसम्म केही जात विशेषहरूले राज्यबाट पाउनुपर्ने सबै खालका सुविधा पाए र केही जात विशेषहरूले राज्यबाट सुविधा पाउनु त कताको कता, राज्यबाट सधैँभरि अपहेलित भएर बस्नु पर्यो। त्यो लामो समयसम्म त्यो लगातार रूपमा गएर 2021 सालमा आइपुग्दा बल्ल कम्तीमा जात व्यवस्थालाई उन्मूलन गर्ने कुराहरू आयो, जसलाई हामी नयाँ मुलुकी ऐन भन्छौँ। त्यसपछि पनि विभिन्न खालका सङ्घर्ष आन्दोलन हुँदै हामी अन्तरिम संविधानसम्म पुग्यौँ। अन्तरिम संविधानले धेरै हदमा यो छुवाछुत दलित आन्दोलनको कुरालाई स्वीकार गर्यो र खास गरी अहिले हामीले जुन दलित भन्ने शब्द प्रयोग गर्छौँ त्यो दलित शब्द पनि आफैमा आन्दोलनबाट आएको शब्द हो। यहाँले उठाएको विषय के हो भने अब जात र वर्गलाई कसरी हेर्ने। सामान्यतः हामीले वर्गभन्दा चाहिँ आर्थिक हैसियतसँग जोड्ने कुराहरू गर्छौँ। को मान्छेको कस्तो खालको आर्थिक हैसियत छ, को मान्छेलाई कुन जात कुन समूह विशेषलाई राज्यले अलि बढी सम्मानजनक हिसाबले हेर्छ, कुन कुन जातको कुन समूहको व्यक्तिहरू कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका वा अरू विभिन्न क्षेत्र, स्वास्थ्य, शिक्षा विभिन्न क्षेत्रमा र कर्मचारीको क्षेत्रमा वर्चस्व छ भनेर हेर्छौँ। आर्थिक मात्रै नभएर विभिन्न खालको निर्णय गर्ने ठाउँहरूमा हेर्छौँ। त्यो वर्गको कुरा हो भने जातको कुरा गर्दा चाहिँ हामीले अहिले पनि भन्यौँ कुनै निश्चित समूहलाई चाहिँ हामीले उच्च जात भन्यौँ। लामो समयदेखि बाहुन, छेत्री, नेवारभित्रको पनि केही समुदायहरू, त्यसरी हेर्दा दलित समुदायहरू अलि पहिले राज्यले नै हेपेको, अहिले पनि त्यो समुदायमा त्यो वर्ग र त्यो हैसियत भएको वर्ग र त्यो जातमा के सम्बन्ध छ भनेर हेऱ्यो भने हामीले तिन चारवटा आँकडाहरू निकाल्न सक्छौँ। एउटा, शिक्षामा कुन जात कुन समूहको वर्चस्व छ, न्याय क्षेत्रमा कसको वर्चस्व छ, व्यवस्थापिकामा कसको वर्चस्व छ, कर्मचारी तन्त्रमा कसको वर्चस्व छ भन्दा तिनै निश्चित समूहहरू जो हिजो उच्च वर्ग, खानदानी वर्ग भन्नेहरू थिए उनीहरूको वर्चस्व देखिसकेपछि हामीले एउटा नेपालको समाजलाई व्याख्या विश्लेषण गर्ने हो भने जातलाई मात्रै व्याख्या विश्लेषण गरेर पनि त्यो व्याख्या विश्लेषण अधुरो हुन्छ। वर्ग खास गरी नेपालमा लामो समयसम्म वामपन्थीहरूले मार्क्सवादी दृष्टिकोण भनेर वर्गलाई हेर्नुपर्छ भनिरहँदाखेरि त्यो वर्ग हेर्ने क्रममा जात हेर्न नसकेको हुनाले त्यसलाई पनि अधुरो हेराइ भयो भन्ने लाग्छ मलाई। त्यस कारणले यदि जातको व्याख्या गर्ने हो भने पनि वर्गको व्याख्या गर्न बिर्सनु हुँदैन, वर्गको व्याख्या गर्ने हो भने पनि जातको व्याख्या गर्न बिर्सनु। यी दुवै विषयवस्तुलाई मिहिन ढङ्गले व्याख्या गर्यो भने हिजो जुन राज्यले पछाडि पारिएको समूहहरू वर्गीय हिसाबले पनि, जातीय हिसाबले पछाडि परेको समूहहरू वर्गीय हिसाबले पनि पछाडि परिसकेपछि यो वर्गको उत्थान गर्ने हो भने यो कम्तीमा हिजो राज्यले सीमाङ्कृत गराएको समूहहरू अथवा समग्रमा भनौँ भने एउटा दलित समूहहरूलाई मेन स्ट्रिममा ल्याउने हो भने यो गहन ढङ्गले अध्ययन गर्नु जरुरी छ। यही अनुसारका हाम्रा नीति निर्णयहरू बनाउनु जरुरी छ। यही अनुसारका हामीले व्यवहारमा परिवर्तन गर्नुपर्ने छ। यदि त्यो गरेन र सामान्यतया सरकारले हामीले यसो गऱ्यौँ, माफी माग्यौँ मात्रै भन्यो भने माफी माग्नु आफैमा महत्त्वपूर्ण कुरा हो, तर त्यतिले मात्रै चाहिँ पुग्दैन।
समाजशास्त्रीको हिसाबमा भने बाहेक वैज्ञानिकको दृष्टिकोणबाट केही थप्नु छ?
अब प्रोफेसर सुवेदीले सबै कुरा समेट्नु भएको छ कम्प्रिहेन्सिभ तरिकाले।
त्यो बाहेकको चाहिँ
अब त्यो बाहेक चाहिँ मेन कुरा यो जातमा चाहिँ मुख्य कुरा के छ भन्दाखेरि यो हिस्टोरिकल्ली उत्पीडन गरेर अपरेसन गरेर त्यो जुन मुलुकी ऐनको 1920 को मुलुकी ऐनको उहाँले रेफरेन्स दिनुभयो, त्योभन्दा अगाडि पनि केही न केही रूपमा चाहिँ आइराखेकै थियो। त्यो खास गरेर मुलुकी ऐन जब लागू भयो त्यसपछि चाहिँ त्यो राज्यले नै जिम्मेवार भएर गर्यो। वर्ग चाहिँ राज्यले चाहिँ जेनरली तोकेर तोक्दैन। जात व्यवस्था के भयो भने राज्यले नै तोक्यो, राज्यले तोकेर कानुनमै संविधान भनौँ भन्नुभयो उहाँले, मूल कानुनमै लेखेर यो वर्गीकरण गर्यो कि तहगत रूपमा चाहिँ वर्गीकरण गर्यो। त्यसले गर्दा यो अझै जघन्य अपराध हो कि।
राज्यले गर्यो कि सरकारले गर्यो भन्नुभयो? यो जातको
राज्य सरकार भनेको त अब चलाउने सरकार हो राज्य भनेको त सरकार नै हो, तर चाहिँ राज्य भनेको हिस्टोरिकल्ली नै आएको जुन छ त्यही नै हुन्छ। अहिले चाहिँ नयाँ सरकार छ भने राज्य भन्नाले त्यो उहाँहरूले चाहिँ पहिलेदेखि भएको कुरा पनि अहिलेको सरकार जिम्मेवार हुन्छ। राज्य भनेको समष्टिगत भयो।
त्यो लेगेसी, निरन्तरता। हजुर, भनेपछि राज्यले नै जातीय विभाजन गर्दाखेरिको यो छुवाछुतको विभेद चाहिँ कायम रहेको भन्ने हो निष्कर्ष चाहिँ?
निष्कर्ष के हो भने समाजमा अलिअलि आएकोलाई पनि त्यसलाई कन्सोलिडेट गरेर तहगत गरेर त्यही अनुसार काम गर्नु भनेर चाहिँ व्यवहारहरू चाहिँ बाँडफाँड गरिदियो नि सरकारले। त्यो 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 गर्नाले त्यसको असर चाहिँ अझ नराम्रो हुन्छ, त्यो गलत हो नि त।
त्यो गलत थियो।
त्यसरी चाहिँ
त्यो चाहिँ भने चाहिँ कस्तो अलिकति क्लियर गरिदिनुहोस् त, त्यसपछि हामी फेरि थपा।
हजुर हुन्छ।
यो जातको यो समूहले यो काम गर्ने भनेर तोकिनु नै गलत थियो जस्तै तपाईँ
अब कुनै पनि अहिलेको विश्व मान्यता र अहिलेको 21st सेन्चुरीमा त यी सबै कुरा गलत हो। कसैलाई पनि केही गर्नलाई पनि इम्पोज गर्ने चाहिँ त्यो गलत हो, डेमोक्रेटिक नर्म चाहिँ होइन। अब पहिले चाहिँ जुन किसिमले संस्कार आएको थियो, राज्य संस्था शासन आएको थियो, त्यो आफ्नै ढङ्गले चाहिँ उनीहरूले गर्यो। तर त्यो चाहिँ वर्गीकरण गरेर जन्मको आधारमा मान्छेका अपर्च्युनिटी मौकाहरूलाई चाहिँ कुण्ठित गर्ने त्यो त गलत नै हो नि।
त्यसमा त्यो जात अनुसारको त्यो सिपलाई तोकिनु चाहिँ गलत भनेर जस्तो उहाँले प्राध्यापक डाक्टर द्रोणले भन्दै हुनुहुन्छ नि, त्यो राज्यले गलत गर्यो भन्ने छ नि, त्यति बेला त्यो सिपले समाज चाहिँ उन्नत थियो, समाज आत्मनिर्भर थियो होइन। त्यो सिप अहिले क्रमशः त्यो ह्रास हुँदै आएछ, त्यो विभेदको त्यो पीरले पनि होला सायद, यही सिपले गर्दा हामी दलित भयौँ, यही सिपले गर्दा हामी चाहिँ विभेदमा पऱ्यौँ, छुवाछुतले पऱ्यौँ भन्ने होला। त्यति बेलाको समाज चाहिँ आत्मनिर्भर उन्मुख थियो नि त्यो सिपको कारण। अहिले त्यो फेरि राज्यको कारण त्यो छुट्याउँदाखेरि गलत भयो कि राज्यले गर्न नहुने काम हो कि भनेर वैज्ञानिकको तर्फबाट उहाँले भन्नुभयो नि, एउटा समाजशास्त्री हिसाबले के हो त्यो गलत नै थियो त्यति बेला?
होइन, यस्तो थियो लाग्छ मलाई कि सुरुमा पेसागत आधारमा जिम्मेवारी दिनु त्यति धेरै गलत थिएन होला, तर त्यो पेसासँगको सम्बन्ध जस उदाहरणको लागि तपाईँले अघि नै भन्नुभयो, फलामको काम गर्ने वा कपडा सिलाउने अथवा छालाको जुत्ता काम गर्ने मानिसहरूलाई र कसको काम गर्ने भने एउटाले त्यो काम गरे बापत कति ज्याला पाउने, कति अन्न पाउने भन्ने सम्बन्ध चाहिँ त्यो सहज खालको सम्बन्ध थिएन। त्यो असहज यो थियो कि उहाँहरूले गरेको जति काम, जुन खालको काम हुन्थ्यो त्यो अनुसार उहाँहरूले पाउने ज्याला अत्यन्तै न्यून हुन्थ्यो। त्यो न्यून भइसके सुरुमा चाहिँ पेसागत हिसाबले बाँडियो त्यो समूहहरू, पछि त्यो समूह बाँडिँदाखेरि त्यो एउटा समूह चाहिँ सीमान्तकृत भयो, गरिब हुँदै गयो र त्यो समूहलाई जुन सीमान्तकृत भयो त्यो गरिब हुँदै गयो, त्यो समाजले हेर्ने दृष्टिकोण पनि फरक हुँदै गयो। एकातिर त्यस्तो भयो भने अर्कोतिर यो जुन श्रम गर्ने, पसिना बगाउने, यो उत्पादनसँग जोडिने समूहहरूलाई छोइछिटो हाल्ने, अछुत भनेर भनिसकेपछि त त्यो मानव अधिकारको हिसाबले पनि गलत थियो, सामाजिक सम्बन्धको हिसाबले पनि गलत थियो र त्यो अर्थमा त्यहाँ शोषण पनि जबरजस्त शोषणको परिस्थिति हुँदाखेरि एउटा समूह चाहिँ सीमान्तकृत हुँदै गयो, अर्को समूह चाहिँ त्यो सम्बन्धबाट फाइदा लिएर यो प्रतिस्पर्धी हुँदै अगाडि गयो। अनि त्यो हुँदा पछाडिको समयमा अनि त्यो राज्यको कारण, सरकारको कारण होइन।
यो राज्यको कारण
सरकार भने त आउँछ जान्छ, संविधान भने राज्यको संविधान हो, सरकारको संविधान होइन।
एकछिन है, यसमा चाहिँ अझ तपाईँ त नेपालमा पनि कृषिको क्षेत्रमा लामो समय अनुसन्धान गरेको, फेरि क्यानाडामा पनि कृषिको वैज्ञानिक रूपमा लामो समय काम गरेको अघि जस्तो विश्वले अहिले अध्ययनले भन्छ नि प्राविधिक शिक्षाको हामी जोड दिइरहेको हुन्छ नि, अहिले पनि अब चाहिँ थ्योरिकल क्लासभन्दा प्र्याक्टिकल क्लासमा जानुपर्छ अथवा उत्पादनसँग जोडेको पढाइलाई जोड दिनुपर्छ भन्ने अहिले आवाज उठिरहेको छ। पहिला पनि उठेकै थियो, कम्युनिस्टहरूले पनि बढी नै उठाउँथ्यो होइन। जसको हातमा सिप छ तिनीहरू धनी हुनुपर्ने के, चाहे लुगा सिलाउने होस्, चाहे चाहिँ जुत्ता बनाउने होस्, चाहे चाहिँ त्यो फलामको औजारहरू बनाउनु होस्, कृषिमा औजार के, ती चाहिँ त अहिलेको बजारसँग तुलना गर्ने हो भने त जसमा सिप छ त्यो चाहिँ धनी हुनुपर्ने नि। त्यति बेला चाहिँ किन गरिब हुँदै आए, किन गरिबबाट सीमान्तकृत हुँदै गए सिप भएर पनि?
त्यो एकदमै सान्दर्भिक प्रश्न र यसको उत्तर अलिकति प्रोफेसर सुवेदीले भनिसक्नुभएको छ। मुख्य कुरा चाहिँ सिपलाई स्वतःस्फूर्त त्यो मार्केटमा चाहिँ प्रोडक्सन सिस्टममा उत्पादन प्रणालीमा आफै काम गर्न दिइएको अवस्था होइन। त्यो सिपलाई एउटा दासको रूपमा चाहिँ दासत्व त्यहाँ चाहिँ शोषण गर्ने एउटा माध्यमको रूपमा चाहिँ बनाइएको छ। त्यहाँ चाहिँ के छ भने सिपबाट जति पनि आम्दानी हुन्छ त्यसबाट जुन जति फल हो त्यो त अरूले लिन्छ, त्यो चाहिँ मालिक भनौँ या के भनौँ त्यो शोषण गर्ने डोमिनेन्ट ग्रुपले लिइरहेको हुन्छ भनेदेखि त्यो सुरुमै पनि स्वतःस्फूर्त आफ्नो काम गर्न कहिले पाउन्न थियो। उनीहरूले लगाए हराएको काम गर्ने, अझ बालीघरे प्रथा थियो त्यसमा। हेर्नुहोस्, बालीघरे प्रथा भनेको कस्तो भन्दाखेरि चाहिँ वर्षभरि काम गरेर चाहिँ सेवा गर्ने अनि अन्तिममा चाहिँ अलिकति केही चाहिँ अन्नपानी चाहिँ दिने एउटा चन्दाको रूपमा, एउटा चाहिँ दयाले दिने जस्तो। आफ्नो चाहिँ श्रमको मूल्य त उनीहरूले कहिले पनि पाएन नि, ऐतिहासिक रूपमै पाएन। त्यो हुँदा त्यस्तो अवस्थामा त धनी हुने कारणै छैन हुँदै।
भनेपछि उनीहरूसँग
नत्र भने हेर्नुहोस्, अब सुनारको कुरा गरौँ, उनीहरूले चाहिँ सम्पूर्ण पहिलेदेखि नै चाहिँ सुन र त्यहाँ अनि पत्थरहरूको एकदम महँगो महँगो कुराहरू चाहिँ राजा महाराजाले बनाउने चाहिँ मुकुट चाहिँ बनाउने सुनार, त्यो बनाउने मान्छे त एकदमै धनी हुनुपर्ने नि। तर त्यो गरेको जति पनि चाहिँ सिपको चाहिँ मूल्य र मान्यता र फाइदा छ त्यो चाहिँ त्यो लगाउने मान्छेले पाउँछ, त्यो गर्ने श्रमले पाएन। त्यस्तो भयो भने त्यो भएपछि धनी हुने त बाटै भएन। सबै इकोनोमी चाहिँ इकोनोमीलाई चाहिँ कन्ट्रोल गरेर सबै आफ्नो हातमा लियो जो चाहिँ शासक वर्ग छ, त्यसले गर्यो नि।
यसले गर्दा होइन, जस्तो अब अहिलेकोसँग जोडौँ न यो जेनजी क्रान्तिपछि भएको निर्वाचन र निर्वाचनपछि बनेको रास्वपाको बालन नेतृत्वको सरकार, यसले यो सरकारको शासकीय सुधार सम्बन्धी 100वटा कार्ययोजना सार्वजनिक गर्दा यो दलित तथा वञ्चित समुदायप्रति औपचारिक रूपमा माफी माग्ने जुन निर्णय गरेको छ नि, नेपालले पहिलोचोटि क्याबिनेट बैठक, त्यो पनि क्रान्तिबाट दुई तिहाई नजिकको सरकारले गरेको यो निर्णयले दिएको नेपालभित्रको सन्देश के र नेपालभन्दा बाहिर यसले दिने सन्देश चाहिँ के हो जस्तो लाग्छ यो परिप्रेक्ष्यमा?
यसले दिने चाहिँ सन्देश एकदमै सकारात्मक छ र यो बाहिरतिर यो चाहिँ कमन नै हो। ऐतिहासिक रूपमा हेर्नुहोस्, यो क्षमा याचना राज्य भनेको अब त्यो सरकार त अहिले क्षणिक हुन्छ, राज्य चाहिँ कन्टिन्युस हुन्छ। अब राज्यले चाहिँ क्षमा माग्ने, क्षमा याचना गर्ने चाहिँ हिस्ट्री चाहिँ 1000 के अरे सन् 1000देखि नै सुरु भएको रहेछ। अब कोलम्बिया युनिभर्सिटीले त त्यसको एउटा डाटाबेस नै गरेको छ। हजारौँ सङ्ख्यामा राज्यले चाहिँ क्षमा याचना गरेको रेकर्डहरू छ हेर्नुहोस्, त्यसको डेटाबेस अनलाइन नै अभाइलेबल छ। अब अहिले बिचमा आएर के भयो भने यो क्षमा याचना गर्ने कुराहरू चाहिँ जब जसो जसो डेमोक्रेटिक कन्ट्रीहरू लोकतान्त्रिकरणमा जान्छ नि, त्यो राजसत्ताबाट लोकतन्त्रमा जाने र इस्टाब्लिस डेभलप कन्ट्रीहरू छ तिनीहरूमा यो चाहिँ क्रम चाहिँ ज्यादा छ। र यो चाहिँ 1990देखि अलि बढी, तपाईँले ग्राफै हेर्नुभयो भने स्वाट्टै माथि चढेको छ। 1980देखिको दशकदेखि खास गरेर कोल्ड वार पनि सकियो, त्यसपछि लोकतन्त्रको अलिकति बृहत रूपमा आयो, ठुल्ठुलो राज्यहरू जहाँ चाहिँ पपुलेसन धेरै छ तिनीहरू पनि स्वतन्त्र भयो। यो हुँदाखेरि चाहिँ यो गर्ने क्रम चाहिँ यो डेमोक्रेटिक लोकतान्त्रिक अभ्यासहरू चाहिँ गर्ने चाहिँ धेरै हदसम्म आएको छ। हुँदाखेरि चाहिँ खास गरेर अहिलेको इतिहासमा के छ भन्दाखेरि धेरैजसो इन्डिजिनस पिपुल आदिवासीहरूलाई ज्यादती गरेको, जस्तो कि चिलीमा भयो, चिलीमा आदिवासीहरूलाई क्षमा याचना गरेको छ, क्यानाडामा गरेको छ, अस्ट्रेलियामा गरेको छ, न्युजिल्यान्डमा गरेको छ। आदिवासीहरूलाई चाहिँ क्षमा, उनीहरूलाई यातना दिएर शोषण गरेको हुनाले उनीहरूलाई चाहिँ उनीहरूको अधिकार दिँदै क्षमा याचना गरेको छ। र क्षमा याचना गर्ने कुरा चाहिँ यो सामान्य नै हो बाहिरतिर, तर नेपालमा यो चाहिँ ऐतिहासिक नै मान्नुपर्छ।
ए
अहिले नयाँ जबरजस्त सरकार जसको चाहिँ भनौँ न सलिड मेजोरिटी छ, त्यस्तो सरकारले चाहिँ कटिबद्ध भएर एउटा प्रतिबद्धताका साथ चाहिँ क्षमा याचना गरेर सुधारात्मक कार्यक्रम ल्याउने भनेर भनेको छ। त्यो आफैमा एउटा सकारात्मक हो, तर सुधारात्मकले मात्रै पुग्दैन। मैले भन्ने गरेको के हो भने यो चाहिँ जुन व्यवस्था, जात व्यवस्थाले चाहिँ समस्त देशमा चाहिँ एउटा संरचनात्मक बनोट यस्तो बनाएको छ कि यो दलित भनिने समुदायहरू चाहिँ उम्कनै नपाउने छ। त्यसले गर्दा सबै ठाउँमा चाहिँ त्यो ब्यारियरहरू कट अफ गर्नुपर्छ। जसले ब्यारियर गरेको छ, अडचन बाधा अडचनहरू पुर्याएको छ उनीहरूको विकासको लागि, उनीहरूको मानव विकास, उनीहरूको आर्थिक विकास, उनीहरूको सामाजिक विकास, उनीहरूको सांस्कृतिक विकास, यी सबै क्षेत्रमा चाहिँ सुधारात्मक काम आउनुपर्छ। एक दुईवटा कार्यक्रम दिएर अब अथवा चाहिँ एउटा कुनै एउटा रोजगारीको अवसर मात्रै दिएर पनि पुग्ने अवस्था छैन।
हजुर, भनेपछि
त्यस्तो सुधारात्मक कार्यक्रम अलिकति कम्प्रिहेन्सिभ, अलिकति पूर्णतया होस् भन्ने हाम्रो चाहना हो।
आउनु त्यो सुधारात्मक कार्यक्रम के के भन्नेमा चाहिँ जान्छु भनेपछि यो क्याबिनेटले गरेको डिसिजन सकारात्मक छ, यसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ अभ्यासमा 80को दशकदेखि सुरुवात भएको भन्ने भयो होइन?
90देखि धेरै धेरै हदसम्म।
हजुर, यसले आन्तरिक रूपमा देशभित्र के सन्देश दिन्छ? यसले विश्वमा त अभ्यासमा रहेछ, नेपालमा पहिलोचोटि यो भयो होइन, यसले भित्र चाहिँ के दिन्छ?
यो होइन, क्षमा याचना को सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको लोकतन्त्र हो।
सिम्प्याथी मात्रै हो?
लोकतन्त्रमा क्षमा गर्नु राम्रो सौन्दर्य कुरा हो होइन, क्षमा माग्नु, क्षमा गर्नु।
क्षमा गर्नु र क्षमा माग्नु।
तर यो क्षमालाई नाराको रूपमा मात्रै ल्याउने हो भने, बुझ्यो भने त्यो चाहिँ पर्याप्त हुँदैन। यो क्षमासँग जोडिने कुराहरू त्यसमा सामाजिक पक्ष छन्, राजनैतिक पक्ष छन्, आर्थिक पक्ष छन्, जिम्मेवारीको कुराहरू छ। उदाहरणको लागि यो सरकारकै कुरा गऱ्यो भने सरकारले उमावादी जस्तो एकजना महिलालाई दलितभित्र पनि सबैभन्दा बढी हेपिएको, शोषणमा परेको महिलालाई आफ्नो क्याबिनेटमा लिएर राख्नु पनि यो अत्यन्त महत्त्वपूर्ण सकारात्मक कुरो हो भन्न चाहन्छु म। तर यति भनिरहँदा फेरि यो क्षमा याचनापछि हामी अरू अहिलेसम्मको कुनै सरकारले क्षमा मागेको थिएन, यो सरकारले क्षमा माग्यो त्यस कारणले यो सरकार एकदम महान हो भन्ने गरी पनि व्याख्या गर्नु एकदम बढाइ चढाइ हुन्छ। किनभने हामीले यो लोकतान्त्रिक समग्र लोकतान्त्रिक आन्दोलनपछि 2007मा हामीले जुन अन्तरिम संविधान बनायौँ र 2015मा आएर हामीले संविधान, पूर्ण संविधान पायौँ, त्यो संविधानका प्रावधानहरूले नै हामीले एउटा समतामूलक समाज बनाउनुपर्छ भनेर आज त्यो संविधानमा ती प्रावधानहरू नभएको भए 753वटा पालिकाका हरेक वडामा कम्तीमा एउटा दलित प्रतिनिधित्व हुनुपर्छ, महिला हुनुपर्छ भन्ने खालका, वा हाम्रो क्याबिनेट चाहिँ हाम्रो देशमा जसरी बहुजातीय बहुभाषिक समूहहरू छ भनेर राज्यले स्वीकारेको छ, त्यो बहुजातीयलाई स्वीकार गर्नको लागि जुन र यो लैङ्गिक इन्क्लुजन गर्नको लागि जुन राज्यले हाम्रो संविधानले स्वीकार्यो, त्यो एक हिसाबले त्यति बेला क्षमा याचना नमागे पनि त्यो अत्यन्तै सकारात्मक पक्ष थियो। त्यो सकारात्मक पक्षभित्र आजको दिनमा झन्डै दुई तिहाई सरकारले क्षमा याचना मागिसक्दा अब यो सरकारले साँच्चै आउँदा दिनमा के काम गर्ला भनेर सबै मान्छेहरूले चासोको रूपमा हेर्नु सकारात्मक पक्ष हो। म व्यक्तिगत रूपले के हेर्न चाहन्छु भने सरकारले क्षमा त माग्यो, यो त अत्यन्तै सकारात्मक कुरा भयो। त्यसपछि उसले ल्याउने कार्यक्रमहरू कस्तो होला, त्यो कार्यक्रमले सबै खालका जात, वर्ग, समूह, उत्पीडित क्षेत्रलाई कसरी आत्मसात गरेर एउटा समतामूलक समाज बनाउने भन्ने कुराको एउटा मार्गचित्र लिएला, त्यो मार्गचित्र सही ढङ्गले कार्यान्वयन होला कि नहोला र हुनुपर्छ भन्न चाहन्छु म।
ए
त्यस कारणले यसलाई चाहिँ राम्रो ढङ्गले हेर्ने हो, तर क्षमा माग्दा बित्तिकै पन्छिने कुरा होइन कि अब अगाडि कसरी जाला भनेर हामीले चाहिँ सचेत ढङ्गले हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
राम भनेपछि ऐतिहासिक निर्णय भनेर गर्व गर्ने मात्रै ठाउँ छैन, यसको अब फर्दर प्रोग्राम के आउँछ भन्ने त्यो चाहिँ।
मलाई चाहिँ यो निर्णय राम्रो हो भन्न चाहन्छु, तर भोलि
तर एउटा चाहिँ सत्य त हो नि होइन, 10 वर्षसम्म सशस्त्र युद्ध गरेर क्रान्ति गरेर सरकारमा आएको माओवादीले पनि त्यो गर्न नसकेको, प्रजातन्त्रको लागि 80 वर्षदेखि लड्दै आएको कङ्ग्रेसले पनि त्यो नसकेको, र जसले चाहिँ समाजवादको मुद्दा बोकिरहन्छ, कम्युनिस्ट हौँ भन्छ एमाले, त्यसले पनि त छुन नसकेका विषय त हो नि त। रासोपाले त छोयो, जसको सिद्धान्त छैन, दर्शन छैन, विचार छैन भन्थ्यो नि, त्यो पार्टीले त छोयो नि त दलित समुदायलाई।
राम्रो गर्यो, राम्रो गर्यो। तर तपाईँले भने जस्तो फेरि पनि म दोहोऱ्याएर के भन्न चाहन्छु भने यो वर्गीय, क्षेत्रीय, जातीय मुद्दा आन्दोलनहरूलाई नेपालका कम्युनिस्टहरूले कागजमा जति लेखे त्यो अनुसार व्यवहारमा अगाडि ल्याउन नसकेका हुनाले अहिलेको जुन रासपालाई त्यो अवसर आयो भन्न चाहन्छु म। किनभने
हेलिकप्टरमा झुन्डेर भाग्नु पऱ्यो नि कम्युनिस्ट नेतालाई, त्यही नछोको भएर यस्ता यस्ता काममा
त्यो हेलिकप्टर र झुन्ड्या विषयलाई अहिले त्यता नछिरौँ होइन, गरे भए हुन्थ्यो।
यस्ता यस्ता छोको भए त सम्बोधन गरे अब त भाग्नु पर्दैन नि।
तर म यो चाहिँ भन्छु, खुलेर भन्छु कि नेपालको परिप्रेक्ष्यमा कम्युनिस्टहरूले जातको कुराहरूलाई जुन गहिरो ढङ्गले उनीहरूले आफ्ना डकुमेन्टहरूमा लेखे, व्यवहारमा खासै काम गर्न सकेनन्। उनीहरूको सबैभन्दा ठुलो कमजोरी त्यो थियो।
होइन। डकुमेन्टेसनमा वर्गको बारेमा व्याख्या विश्लेषण त गरे, तर आफ्नो सत्तामा छिरिसकेपछि आफ्नो वर्ग उन्नयनतिर चाहिँ लागे, समग्र त्यो गरिबको उन्नयनतिर लागेनन्। त्यो चाहिँ हामीले ढुक्कसँग भन्न सकिन्छ।
निश्चय
यसमा मेरो अलिकति भिन्न मत छ।
जस्तै
यसमा के छ भन्नुहोला भने जुन माओवादीले गरेको चाहिँ जनयुद्ध भन्ने गरिन्छ, त्यो युद्ध नभइदिएको भए नि यो संविधानमा चाहिँ दलितलाई जति प्रावधान भएको छ नि र चाहिँ जुन किसिमको प्रस्तावनामा लेखिएको छ, कस्तो खालको चाहिँ बहुभाषिक, बहु जातीय, बहु के अरे विविधताले भरिएको देश भनेर जुन प्रस्तावनामा लेखिएको छ नि, त्यो चाहिँ आउँदैन थियो।
के माओवादीले संविधानको प्रस्तावनामा त्यो लेख्यो अनि अहिले रासोपाको सरकारले चाहिँ यसमा क्षमा माग्ने बाटो बन्यो त?
त्यो चाहिँ त्यसले गर्दा मैले के भनेको छु भने त्यो बाटोलाई निरन्तरता दिएर यो चाहिँ एक स्टेप अगाडि आयो।
त्यो बाटो बनायो?
हामीले यो चाहिँ माफ माग्ने, माफीको या क्षमा याचनाको कुरा पनि म राजा नै हुँदाखेरि 2003मै चाहिँ हाम्रो वेबसाइटमा हेर्न सक्नुहुन्छ, हामीले चाहिँ कुरा उठान गरेको कुरा हो। यो चाहिँ गरेको, तर उनीहरूले गरेको थिएन होइन।
कुरा उठान त धेरै अगाडिदेखि गरेको, तर त्यो बिचमा सरकार त धेरै बन्यो नि।
तर निरन्तरता मैले केलाई दिन्छु भने अहिलेसम्मको आएको क्रमिक विकास छ नि, जुन चाहिँ जातीय भेदभाव गर्ने, छुवाछुत भेदभाव गर्नेलाई कानुनी के अरे कसुर र सजायको चाहिँ व्यवस्था हुनु, यो सबैको क्रमिक विकासमा यो एउटा खुड्किला हो। यसलाई अगाडि लैजानुपर्छ, पोजिटिभली सकारात्मक रूपले हामीले हेर्ने हो।
भनेपछि क्याबिनेटले शासकीय सुधार सम्बन्धी 100 कार्ययोजनाभित्र दलित तथा वञ्चित समुदायप्रति माफी माग्ने भनेर जुन रासोपाको बालेन सरकारले निर्णय गरेको छ नि, यसको जग के आधा चाहिँ प्रचण्डलाई पनि दिने, माओवादीको जनयुद्धलाई पनि? तपाईँले त्यो दिन खोजेको?
सबै त्यो जनआन्दोलनको सबै प्रचण्ड लगायत चाहिँ जति पनि जनआन्दोलनमा भनौँ न यो जुन नयाँ संविधान बनाउनमा 2072 सालको चाहिँ संविधान आउनमा चाहिँ जतिले कन्ट्रिब्युट गरे तिनीहरूको योगदान त छ नि, यसमा इनबिल्ट छ। यो चाहिँ
तर त्यो क्याबिनेटले त यो निर्णय गरेन नि,
अब यो चाहिँ क्रमिक रूपमा चाहिँ अब गरेन, त्यो पहिले नगरेको हुनाले यहाँले भनिसक्नुभयो नि कतिपय कमी कमजोरीहरू गरेन, त्यसै कारणले त्यसको अहिले निर्वाचनमा चाहिँ अब त्यसको असर देखियो होइन, दण्ड सजाय पाए, आफूलाई करेक्सन गर्नुपर्छ।
दण्ड सजाय पाए भन्नु न।
हामीले यो कुरा उठाइराखेको, उठाउँदा पनि नहेर्दाखेरि अरू अरू पनि छ, देशको चाहिँ आर्थिक विकासमा पनि भ्रष्टाचारका कुराहरू छ, सबै कुराहरूलाई यस्तो विमति भइरहेछ। यो चाहिँ अलिकति रुल अफ ल भइरहेको छैन, जहाँ जानुपर्ने हो, जुन दिशामा जानुपर्ने हो भनेर यहाँहरू जस्तो पत्रकारदेखि लिएर विज्ञहरूले लेखेको आर्टिकलहरू, ओपेड आर्टिकलहरू त्यो सबै पढेर त्यसलाई आफूलाई करेक्सन कोर्समा जानुपर्नेमा अब नगएको कारणले नै यो अवस्था आयो र नयाँ शक्तिले चाहिँ एउटा सरकारको चाहिँ देशको चाहिँ बागडोर लिन पाउने मौका भयो। अब यो नयाँ जुन सरकार आएको छ त्यसबाट हामी आशावादी हौँ, यसले चाहिँ धेरै काम गर्छ।
पुरानोले गर्न नसकेकोले जुन दण्डित भएर सानो सङ्ख्यामा खुम्चिनु पऱ्यो नि, कङ्ग्रेस, एमाले र नेकपा, त्यसले नसकेर रासोपा आयो, उनीहरूले दण्ड पाए, रासोपाले पुरस्कृत भयो, तपाईँ खुसी हुनुहुन्छ?
म त यो परिवर्तनको एकदमै पक्षधर मान्छे हो, जसले चाहिँ फरवार्ड लुकिङ हेरेर अगाडि बढाएर देशलाई अगाडि बढाउने अनि जनताको चाहिँ आकाङ्क्षाहरूलाई अगाडि बढाउने गर्छ, त्यसलाई म समर्थन गर्छु।
हस्, जस्तो अब यो ऐतिहासिक हो तर यसमा ढुक्क हुने अवस्था छैन भन्ने जुन यहाँको तर्क छ नि एउटा समाजशास्त्रीय दृष्टिकोणबाट, अब यो सदियौँदेखि उत्पीडनमा परेका दलित समुदायले अब न्याय पाउँछन् त? यो सरकारले क्याबिनेटबाटै त क्षमा माग्यो, ठुलो पार्टीको सभापति रवि लामिछानेले संसदमै पहिलो बैठकमै उनले ठुलो एनाउन्स पनि गरे, हामी क्षमा माग्छौँ भनेर उहाँले हात पनि जोडेर देखियो, अब हामी छिट्टै कार्यक्रम ल्याउँछौँ, हामी न्याय दिन्छौँ भनेर। अब के उत्पीडनमा परेका दलित समुदायले न्याय पाउँछन्?
न्याय पाउनुपर्छ होइन?
त्यो त धेरै अगाडिदेखि भनेको हो, 2003 सालदेखि न्याय पाउनुपर्छ भने हो।
होइन, मैले त प्रश्न भन्छु कि
अब आज हामी 82 सालमा छौँ,
त्यसरी पनि नहेरौँ। कसरी हेरौँ भने
अरू चाहिँ छिटो छिटो परिवर्तन हुने, यो चाहिँ कहिले त कति कति पर्खिने अब न्याय पाउनको लागि?
पर्खिने भने होइन, केही चिजहरू हिजो नमिलेको चिजहरू मिल्दैछन्, हिजो अत्यन्तै गल्ती भएको चिजहरूमा परिवर्तन भएको छ। त्यो संवैधानिक व्यवस्था दलितहरूको इन्क्लुजन हुने कुराहरू संवैधानिक व्यवस्था नभएको भए फेरि पनि म दोहोऱ्याएर भन्छु, उमावादी जस्ता मान्छेहरू नेपालको क्याबिनेटमा देख्न गाह्रै हुन्थ्यो। त्यसकारणले क्षमा माग्ने कुरा मात्रै होइन, संवैधानिक व्यवस्था गरेको कुरालाई कम आँक्न हुँदैन। हाम्रो संविधानले जुन व्यवस्था गरेको छ कम आँक्न हुँदैन। अर्को कुरा मैले अघि नै पनि भने कि सरकारले झन्डै दुई तिहाईको सरकारले पहिलो बुँदामा राखेर जुन क्षमा याचना गरेछ त्यो राम्रो पक्ष हो, तर सँगसँगै त्यो क्षमा याचनालाई क्षतिपूर्ति हो। क्षमा याचना भने एक ढङ्गको हामीले गल्ती गऱ्यौँ भने भन्ने कुरा हो भने त्यहाँ असमानता छ भनेर स्वीकारे हो। हिजो राज्यले ऐतिहासिक रूपमा गरेको कमजोरीको क्षमा याचना हो भने त्यहाँ स्वीकार्ने कुरा के हो भने त्यहाँ शैक्षिक रूपमा असमानता छ, त्यहाँ राज्यको प्रतिनिधित्वको रूपमा असमानता छ, त्यहाँ निर्णय गर्ने कुराहरूमा असमानता छ, अथवा एक हिसाबले एउटा निश्चित जात विशेषको बाहुल्यता छ निर्णय गर्ने क्षेत्रमा भनिसकेपछि उहाँहरूलाई कसरी मेन स्ट्रिममा ल्याउने भन्ने बारेमा उहाँहरूले निश्चित प्रोग्राम गर्नुभयो। प्रोग्राम गरे अनुसार कार्यान्वयन गर्नुभयो। कार्यान्वयन गर्ने क्रममा के के अप्ठ्यारा आए त्यो अप्ठ्यारालाई चिर्दै जाने प्रयत्न गर्नुभयो भने पक्कै पनि आजभन्दा भोलि दलितको अथवा समाजमा विभिन्न ढङ्गले पछि परेको त्यो वर्ग, समूह, क्षेत्रको उत्थान उन्नयनको लागि पक्कै पनि केही होला। तर फेरि पनि के हो भने कागजमा लेखेको कुराले यदि गतिलो हुन्थ्यो भने मैले अघि नै पनि भने हाम्रा मार्क्सवादी, लेनिनवादी, माओवादी अथवा कम्युनिस्ट विचारधारा भन्ने मान्छेहरूले लेखेका घोषणापत्र वा डकुमेन्टमा त त्योभन्दा सुन्दर शब्दहरू प्रयोग भएका छन्, तर हामीले व्यवहारमा त्यो पाएनौँ। त्यस्तै सुन्दर शब्द अहिलेको सरकारले प्रयोग गरेर मात्रै त्यो कार्यान्वयनमा ठिक ढङ्गले ध्यान पुर्याएन भने हामी त्यति धेरै अगाडि बढ्न सक्दैनौँ। अलिअलि अगाडि बढ्ने कुरा त यो विकासक्रमको पक्ष हो, कसैले रोक्न चाहेर पनि रोक्न सकिन्न।
हस्, यसमा कसरी अब कार्यक्रममा अगाडि बढ्ने भन्नेमा म फेरि सुझाव लिन्छु, छोटो विश्राम लिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी जात र वर्गको सम्बन्धबीच यो सदियौँदेखि विभेदमा रहेको दलित समुदायप्रति बालेन सरकारले गरेको निर्णय, जसमा दलित समुदायप्रति हामी क्षमा माग्छौँ भनेर क्याबिनेटले गरेको डिसिजनमा आधारित भएर हामी दुई व्यक्तित्वसँग जान्ने प्रयास गरेका छौँ। अब उत्पीडनमा परेका दलित समुदायले कसरी न्याय पाउँछन्, अब आउनुपर्ने कार्यक्रम के हो? क्याबिनेटले घोषणा त गर्यो, संसदको बैठकमा रेकर्ड त भयो ठुलो पार्टीको सभापतिको तर्फबाट, त्यसमा सम्बोधन भएर अब 15 दिनभित्र राज्यका तर्फबाट औपचारिक रूपमा क्षमायाचनासहित सुधारमुखी कार्यक्रम घोषणा गर्ने भनेर सरकारले जुन प्रतिबद्धता जाहेर गरेको छ, अब के आउँछ त यो 15 दिनभित्रको कार्यक्रम? यदि आउने हो भने कस्ता कार्यक्रम कसरी समेटेर आउनुपर्छ जसले सदियौँदेखि उत्पीडनमा परेका, विभेदमा परेका दलितले न्याय पाउने अवसर पाउनेछन्? हामी आज समाजशास्त्रीय दृष्टिकोणबाट प्राध्यापक मधुसूदन सुवेदी, त्रिभुवन विश्वविद्यालयमा 3 दशकभन्दा बढी समयदेखि प्राध्यापन गर्दै आउनुभएका उहाँसँग उहाँको विचारलाई हामी साझा गर्ने प्रयास गरेका छौँ। यसै गरी वरिष्ठ वैज्ञानिक प्राध्यापक डाक्टर द्रोण प्रकाश रसाली, जो आफैमा दलित अधिकारको लागि उहाँ इन्टरनेसनल्ली क्याम्पेनमा पनि हुनुहुन्छ, क्यानाडामा र नेपालमा वैज्ञानिकको क्षेत्रमा राम्रो योगदान गर्नुभएका उहाँसँग पनि हामी जान्ने प्रयास गर्नेछौँ। मधुसूदन सुवेदीको कुरा गर्दा उहाँले त यो empower in Dalit through knowledge भन्ने पुस्तकै पनि सार्वजनिक गर्नुभएको छ, प्रकाशित छ। State society and health in Nepal भन्ने पुस्तक पनि उहाँको कृतिको रूपमा सार्वजनिक छ र डिग्निटी विदाउट डेन्जर भन्ने पुस्तक पनि र मेडिकल एन्थ्रोपोलोजी अफ नेपाल त्यो पुस्तकका साथै 100भन्दा बढी अनुसन्धानमूलक आर्टिकलहरू पनि छन्। प्राध्यापक डाक्टर द्रोण रसालीको पनि 200भन्दा बढी यो अनुसन्धानमूलक लेखहरू इन्टरनेसनल जर्नलमा प्रकाशित छ, जसको ज्ञानले यो सरकारलाई पनि सुझाव पुगोस् भनेर हामी यो दलित समुदायप्रति क्षमा माग्ने निर्णय त गरेको छ, जुन ऐतिहासिक छ भनिएको छ। भारतको संसदमा पनि यो विषयमा आवाज उठिसक्यो। नेपालमा युवा 36 वर्षको युवाले प्रधानमन्त्री या सरकारको नेतृत्व गरेर यसरी निर्णय आइसक्दा भारत किन मौन भनेर भारतको संसदमा यो विषयले प्रवेश पाइसकेको अवस्था छ। अब नेपालमा यसको कार्यान्वयन कसरी होला, हामी थप जान्ने प्रयास गरेका छौँ। यहाँ दुवैलाई फेरि स्वागत छ।
धन्यवाद।
डाक्टर द्रोण सरबाट मैले लिएँ, तपाईँ जातीय विभेद मुक्त विश्व सम्बन्धी टोरोन्टोमा भएको विश्व सम्मेलनमा पनि तपाईँको यिनै यिनै सम्बन्धमा सेरोफेरोमा कार्यपत्र पनि थियो होइन? तपाईँले अघि भनिहाल्नुभयो विश्वमा 80 या 90को दशकदेखि चाहिँ यी विषयहरूले प्रवेश पाइरहेछ, विभिन्न देशले क्षमा मागिरहेछ जो उत्पीडनमा परेका जाति र समूहसँग होइन। जस्तो नेपालको सन्दर्भमा यो अनपेक्षित थियो तर आयो होइन, आश गरेकै आयो, संविधानमा व्याख्या गरेकोले त्यही अनुसार आएको भन्ने छ होइन। यो बालेन नेतृत्वको सरकारले जुन विभेदमा परेका दलितसँग क्षमा माग्ने निर्णयपछि 15 दिनभित्र राज्यका तर्फबाट औपचारिक क्षमा याचनासहित सुधारमुखी कार्यक्रम आउने भनेर भनेको छ होइन। अब सरकारले त भन्यो, त्यो घोषणा त गर्यो, अब त्यो भित्र तपाईँहरूको इनपुट चाहिँ जानु पर्यो होइन। के सुझाव दिनुहुन्छ, कसरी आउनुपर्छ त अब कार्यक्रम?
एकदमै सान्दर्भिक प्रश्न चन्द्रजी। टोरन्टोमा मे 25मा जुन Global Conference for Caste Free World भनेर चाहिँ हामीले अर्गनाइज गऱ्यौँ, त्यसमा एउटा टोरन्टो घोषणापत्र पनि जारी गरेको थियौँ। त्यसैको निरन्तरताको रूपमा हामीले काम गर्दै थियौँ र यो क्षमा याचना गर्ने कुरा सरकारलाई चाहिँ सुझाव दिनुपर्छ भन्ने मनस्थितिमा हामी थियौँ। तर खुसीको कुरा के हो भने सरकार आफै नै यो घडीमा आएर यति छिटै, पहिला कुरो हाम्रो चाहिँ ओरिजिनल सोचाइअनुसार त चुनाव चाहिँ 84मा हुन्छ भन्ने थियो, यो अगाडि नै भयो, 2 वर्ष अगाडि भएर एकदमै फास्ट ट्र्याकमा गयो भनौँ न, त्यसरी लियौँ हामीले।
84मा
अब यो गर्दै गर्दा हाम्रो तयारी के थियो भन्दाखेरि चाहिँ हामीले चाहिँ यो जुन क्षमा याचना गर्ने, राज्यले क्षमा याचना गर्ने भन्ने चान्चुने कुरो होइन। क्षमा याचनाको साथमा चाहिँ त्यो जुन सीमान्तकृत उत्पीडनमा परेको, जसलाई अन्याय, सोसल अन्याय, सामाजिक अन्याय परेको हिस्ट्रीदेखि नै परेको चाहिँ समुदाय छ, त्यसलाई चाहिँ क्षतिपूर्तिको चाहिँ आधारमा मात्रै क्षमा याचना गर्ने र क्षमा गर्ने कुरो आउँछ। यस क्षतिपूर्ति भनेको कस्तो हो भन्नुलाई भने क्षतिपूर्ति यो मानेमा कि उनीहरूलाई मेन स्ट्रिममा ल्याउने, हाम्रो प्रोफेसर सुवेदीले भनिसक्नुभयो कसरी उनीहरूलाई मेन स्ट्रिममा ल्याउनको लागि के के गर्नुपर्छ भन्ने कुराहरूको क्षति।
क्षतिपूर्ति भने कसरी? मेन स्ट्रिममा त अहिले पनि त केहीहरू छन्, पञ्चायतकालमा पनि थियो, राजाको शासनकालमा पनि राष्ट्रिय सभामा र प्रतिनिधि सभामा दलित सांसद पनि थिए, दलित मन्त्री पनि भएकै थिए।
मेन स्ट्रिम त्यसलाई मेन स्ट्रिम भन्दैन, त्यसलाई मेन स्ट्रिम भन्दैन।
अब संसद र क्याबिनेटभन्दा मेन स्ट्रिममा अर्को के हुनसक्छ?
म एक्सप्लेन, मेन स्ट्रिम भनेको सोसाइटीको मेन स्ट्रिम हो। सोसाइटीमा चाहिँ आधिपत्य कसले चाहिँ राज्य गरेछ, जुन चाहिँ उत्पीडनको अवस्था के छ, अनि समाजमा चाहिँ कन्ट्रिब्युसन गर्नलाई चाहिँ मौकाहरू के छ, रोजगारीको कुरा के छ, ब्युरोक्रेसीमा के छ, होइन, यो सबै कुराहरू यसमा चाहिँ धेरै कुराहरू छ। यसको लागि हामीले के तयार गरेका छौँ भने वास्तवमा एउटा टिआरसी, सत्य निरूपण र मेलमिलापको आयोग एउटा चाहिँ गठन गर्न पर्यो, कम्पेन्सेसन क्षतिपूर्तिको लागि।
त्यो त अहिले पनि छ नि, सत्य निरूपण तथा मेलमिलाप आयोग।
त्यो त उसको लागि, माओवादीको लागि हो, त्यसलाई बुझ्नु भएन। विदेशतिर चाहिँ जहाँ क्षमा याचना हुन्छ, जस्तो क्यानाडा, अस्ट्रेलिया, न्युजिल्यान्डमा छ, त्यहाँ टिआरसीको चाहिँ कार्यक्रम छ उनीहरूको लागि, अनि मात्रै काम भइरहेको हुन्छ। त्यसमा चाहिँ त्यो टिआरसीभित्र चाहिँ के हुन्छ, समष्टिगत रूपमा उनीहरूको विकासको लागि चाहिँ कार्यक्रम हुन्छ। अब पहिला सुरुमा त अब सत्यता के हो त्यसलाई निरूपण गर्नु पर्यो, अनि त्यसपछि त्यसलाई स्वीकारोक्ति गर्नु पर्यो जो सरकारले गरे जस्तो बुझिन्छ।
यसलाई छोटकरीमा यसरी बुझौँ, तपाईँले भन्नुभयो अब चाहिँ उनीहरूको लागि चाहिँ क्षतिपूर्ति सहितको क्षमा मागेर मात्रै पुग्दैन, क्षतिपूर्ति सहितको हुनु पर्यो, त्यसको लागि टिआरसी चाहिँ गठन गर्नु पर्यो सबभन्दा पहिला।
क्षमा याचना भनेपछि अटोमेटिकली गठन गर्नु पर्यो।
अहिले गठन भएको टिआरसीले यसलाई छुँदैन, त्यो चाहिँ द्वन्द्वकालीन मात्रै भयो,
त्यो द्वन्द्वकालीन टिआरसी चाहिँ यससँग सम्बन्धित छैन। यो चाहिँ जातीय भेदभाव विरुद्धको चाहिँ टिआरसी छुट्टै हुनुपर्छ।
टिआरसी छुट्टै। हस्, यसमै जान्छु।
यो चाहिँ माओवादीमा भएको जति पनि के अरे जनयुद्धको द्वन्द्वकालमा भएको जति पनि जनताहरूले दुःख पाएको थिए नि, त्यसको हजारौँ गुणा दुःख पाउने त यो दलितहरू हुन्।
ए
तिनीहरूको लागि टिआरसी नहुने, एउटा द्वन्द्वको लागि टिआरसी चाहिँ महसुस गर्ने राज्यले, त्यो त टिआरसी त यो यसलाई अझै जरुरी छ, विश्व मान्यता गठन हुनुपर्छ।
भनेपछि त्योभन्दा पावरफुल टिआरसी चाहिँ गठन हुनु पर्यो। हस्, म फेरि यसमा आउँछु। यहाँले अघि पनि भन्नुभएको थियो क्षमा मागेर मात्रै पुग्दैन, अबको कार्यक्रम कस्तो आउँछ त्यसमा वेट एन्ड सी र क्षतिपूर्ति सहितको हुनुपर्छ भन्नमा चाहिँ उहाँले अलिकति क्षतिपूर्ति जोड्नुभयो। तपाईँले देखेको क्षतिपूर्तिको मोडल चाहिँ के? त्यही टिआरसी जस्तो हो कि तपाईँको अर्को छ?
मैले अलिकति फरक देखेँ। एउटा क्षतिपूर्ति त हामीले सुरु गरिसकेका छौँ।
कुन चाहिँ
म दुईवटा उदाहरण दिन्छु। एउटा जस्तो मेडिसिन पढ्नु पर्यो अथवा स्वास्थ्य विज्ञान पढ्नेहरूलाई चिकित्सा शिक्षा आयोगले जुन जाँच लिन्छ त्यो जाँचमा त्यहाँ आरक्षणको व्यवस्था गरेको छ, त्यो पनि एक हिसाबले क्षतिपूर्ति हो।
आरक्षणको व्यवस्था?
लोकसेवाको जाँचमा पनि एउटा व्यवस्था गरेको छ, त्यो पनि एक हिसाबले क्षतिपूर्ति हो। केही राम्रा पक्षहरू भएको छन्। राजनीतिमा पनि दलितहरूको, जनजातिहरूको, पिछडिमा परेको महिलाहरूको जुन खालको इन्क्लुजनको कन्सेप्ट आएको छ त्यो पनि क्षतिपूर्ति हो, त्यसलाई कम आँक्न हुँदैन।
त्यो राम्रो हो त्यो आरक्षणको व्यवस्था।
राम्रो राम्रो।
त्यसमा है म पनि उहाँलाई पनि जाउँला, त्यो जुन चिकित्सा शिक्षामा आरक्षणको व्यवस्था गरेर चाहिँ राम्रो भन्नु होइन। चिकित्सा शिक्षा अध्ययन गर्ने चाहिँ जो जेहेन्दार छ, जो जेन्युन छ, जो ट्यालेन्ट छ, मोर कम्पिटेटर होइन, कम्पिटिसनबाट पनि आएको टप मोस्ट 90% पाउने बाहुनले त्यहाँ डक्टर पढ्न नपाउने, 52% या 60% आउने दलितले आरक्षणको रूपमा चिकित्सा शिक्षा पढ्न पाउने, यो जायज छ?
यो पनि मैले कमेन्टमै हेरेको, युट्युबमा हाम्रा सामाजिक सञ्जालमा आएको छ र कतिपयको प्रतिक्रिया पनि यो आएको छ।
होइन, तपाईँको यो हजुर तपाईँको एकदम एकदम महत्त्वपूर्ण प्रश्न राख्नुभयो।
तपाईँ यसलाई कसरी
हामीले फेरि पनि जोड्नु पर्यो, 250 वर्षभन्दा लामो इतिहासमा एउटा शोषित, पीडित र मार्जिनल भएको समूहलाई अनि तिमीले बराबर ल्यायो भने मात्रै प्रतिस्पर्धा गर्ने भन्यो भने 20 वर्षको लक्का जवान र 4 वर्षको बच्चालाई तिमीहरू दगुर, जो फर्स्ट आउँछ त्यसलाई पुरस्कार दिन्छु भने जस्तै हो। त्यस कारणले
कसरी हुन्छ? 4 वर्षको र युवालाई त त्यो त एउटै उमेरसम्मको हुन्छ नि, 52% ल्याउने पनि 90% ल्याउने पनि त उमेरसम्म त एउटै हुन्छ।
हुन्छ हुन्छ होइन, उमेरसम्म होइन, होइन तपाईँले त्यो वर्षलाई उमेरसँग तुलना गर्नु भएन। मैले भने विषयवस्तु चाहिँ मैले भनेको कुराहरू आर्थिक हिसाबले, सामाजिक हिसाबले, राजनीतिक हिसाबले एउटा सम्पन्न एउटा समूह, एउटा जात र आर्थिक, सामाजिक, राजनीतिक, धार्मिक हिसाबले हिजोदेखि पिल्सिएको समूह वर्गसँगै प्रतिस्पर्धा गर भन्यो भने त्यो बिचको दूरी त्यत्तिकै हुने हो।
अवसरलाई जोड्नु नि त, उमेर होइन अवसर भनेर।
क्षतिपूर्ति भने दूरी घटाउने बन्यो, असमानता घटाउने भने हो। त्यो गर्ने हो भने त्यसमा पनि फेरि यहाँ धेरैले कन्फ्युजन छ।
त्यसमा त त्यो पढ्ने वातावरण चाहिँ त्यस्तै कसरी बनाउने भन्नेमा जान पर्ला।
मिनिमम फेरि म तपाईँलाई होइन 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 दुईवटा कुरा म तपाईँलाई यो मलाई सकाइदिनुहोस् कि मिनिमम पास मार्क्स नल्यायो भने भर्ना हुन पाइँदैन। त्यो भावनाले एकदमै नम्बरै एकदमै थोरै ल्याएकोले भर्ना हुनै पाउँदैन भन्ने बुझ्नु पर्यो। दुई, हिजो समाजबाट हेपिएका, दबिएका, दबाइएका समूहहरूलाई मेन स्ट्रिममा ल्याउने हो, माफी दिने, माफी माग्ने हो भने त्यो माफी मागेर मात्र पुग्दैन भने चाहिँ के हो भने मेन स्ट्रिममा लानु पर्यो। यसको मतलब फेरि के हो भने उहाँहरू पास हुनु भएन भने डाक्टर हुन पाउनुहुन्न। उहाँले अरू साथी जस्तै त्यही प्रश्नमा उत्तर लेखेर सँगसँगै जाँच दिएर पास हुने हो। त्यस कारणले उहाँहरूको डिग्री चाहिँ सब स्ट्यान्डर्ड डिग्री होइन, यहाँ कन्फ्युजन छ है। त्यस कारणले त्यो नगर्ने हो भने त आम माफी नमागे हुन्छ।
हजुर
त्यस कारणले चाहे लोकसेवाको कुरा गर्नुहोस्, चाहे राजनीतिको कुरा गर्नुहोस्, जे भइरहेछ त्यो चाहिँ एक हिसाबको क्षतिपूर्ति हो, यो ठिक छ। बरु म चाहिँ तपाईँलाई के भन्छु भने संविधानले जे व्यवस्था गर्यो, हाम्रा राजनीतिक पार्टीहरूले बेइमान गरे इन्क्लुजनको नाममा, त्यहाँको सबभन्दा धनी व्यक्तिहरूलाई चाहे मधेसीको नाममा होस् वा आफ्ना श्रीमतीहरूलाई महिलाको नाममा होस् अथवा राजनीतिमा वर्चस्व भएको मान्छेहरूलाई अरू इन्क्लुजनको नाममा होस् भनेर जुन सांसद बनाउनु भयो अथवा इन्क्लुजन गर्नुभयो, त्यहाँ चाहिँ उहाँहरूले गरे बेइमानी हो।
हजुर।
तर आफैमा संविधानमा भएको व्यवस्था चाहिँ राम्रो हो। त्यस कारण त्यो क्षतिपूर्ति नै हो। त्यो क्षतिपूर्ति सधैँको लागि हुँदैन, 10-20 वर्षपछि त्यो फेरि मूल्याङ्कन हुनुपर्छ। मिल्दै गएको छ भने त्यसलाई परिवर्तन गर्नुपर्छ।
संविधान 10 वर्षमा मूल्याङ्कन गर्ने, संशोधन गर्ने भनिन्छ, आरक्षण चाहिँ कति वर्षमा?
आरक्षणमा पनि लेखा त 10 वर्षमा भन्ने छ।
अब कति वर्षसम्म रहने नेपालमा?
मेरो विचारमा 20 वर्ष यसको प्र्याक्टिस गरिसकेपछि यसको रिजल्ट के भयो भनेर हेर्ने र कहाँ कहाँ मिलेको छैन।
अनि
उदाहरणको लागि यदि महिलाहरू प्रतिस्पर्धै गरेर आएर 50% महिलाहरू आइसक्नुभयो भने उहाँहरूलाई आरक्षण चाहिएन। त्यो फरक ढङ्गको आरक्षण हुनसक्छ पछि। यो आरक्षण भने चाहिँ के हो भने यो खुल्ला समाजमा, खुल्ला आर्थिक व्यवस्था भएको समाजमा जुन समूहले प्रतिस्पर्धा गर्न खोज्दा खोज्दै पनि त्यो समूह माथि जान सक्दैन, त्यो समूहलाई राज्यले प्रोटेक्ट गरेर अगाडि ल्याउने भने हो आरक्षण। त्यसकारण अहिले हाम्रो नेपालमा जातको आधारमा, लिङ्गको आधारमा, क्षेत्रको आधारमा जुन आरक्षण छ, भोलि त्यो नभएर वर्गको आधारमा आरक्षण हुनसक्छ, धनी र गरिबको कुराहरू हुनसक्छ।
भनेपछि क्षतिपूर्ति भनेको आरक्षण पनि एउटा हो होइन,
हो,
एउटा पाटो हो त्यस्तो।
त्यो अभ्यासमा आइसकेको छ।
एउटा पाटो हो।
हजुर, अर्को पाटो चाहिँ महत्त्व नछुटाउनु पर्ने चाहिँ।
अर्को पाटो होइन, नछुटाउनु पर्ने पाटो त आय आर्जन हो।
हजुर।
जतिसम्म मान्छे त्यो धनी र गरिब हुन्छ, त्यो त्यही एउटा जातसम्मको मान्छेलाई हेर्ने दृष्टिकोण फरक हुन्छ। उदाहरणको लागि हाम्रो द्रोण सर नेपालको एसएलसीको बोर्ड फर्स्ट हो, नेपालमा 19 वर्ष काम गर्नुभयो, सरकारी जागिर गर्नुभयो, डाक्टर हुनुभयो, क्यानाडामा गएर काम गर्नुभयो। उहाँलाई अरू साथीले मैले हेर्ने दृष्टिकोण र अरूले हेर्ने दृष्टिकोण र त्यही अर्को रसाली भन्ने थर जो सामान्य जागिर सागिर गर्नुहुन्न, आय स्रोत पनि छैन भने उहाँलाई हेर्ने दृष्टिकोण फरक हुन्छ। किनभने उहाँ आर्थिक हिसाबले पनि सम्पन्न हुनुहुन्छ, शिक्षाको हिसाबले पनि सम्पन्न हुनुहुन्छ, उहाँ तर्क गर्न पनि सक्नुहुन्छ। चित्त बुझेन भने उहाँले त्यो विद्रोह गर्न पनि सक्नुहुन्छ, त्यो हैसियत छ।
विद्रोह गर्न पनि सक्नुहुन्छ।
त्यस कारणले त्यो हैसियत बनाउनको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण पक्ष मेरो लागि आय आर्जन हो। जब कुनै मान्छे आफ्नो खुट्टामा आर्थिक हिसाबले आफ्नो खुट्टामा आफै टेक्न सक्छ, त्यो लोकतन्त्रको हिसाबले पनि यति बलियो हुन्छ कि उसले भोलिबाट के भन्छ भने मैले यसलाई भोट दिँदैन, मैले यसलाई दिन्छु भन्छ। आर्थिक हिसाबले जब विपन्न हुन्छ, गाउँमा जब त्यहाँभित्रको ठालु धनी मान्छेहरूको ऋण नल्याएर ऊ काम गर्न नसक्ने हैसियत बन्दैन उसको भने उसले भोट दिन पनि सक्दैन, किनभने भोलि मैले अरूलाई भोट दिएँ भने यसले मलाई ऋण दिँदैन भनेर पनि डराउँछ। त्यस कारणले आर्थिक हिसाबले, शैक्षिक हिसाबले, राजनीतिक हिसाबले, राज्य सत्ताको पहुँचको हिसाबले र उदाहरणको यो राजनीतिमा देखिने अनुहारहरू पनि जसरी देशको एउटा अनुहार छ, जातीय विविधता, धार्मिक विविधता, सांस्कृतिक विविधता, त्यो राज्य सत्तामा, त्यो संसदमा, त्यो मन्त्री परिषदमा त्यो अनुहार देखियो भने बल्ल नेपाल देखिन्छ।
हस्, भनेपछि आर्थिक सशक्तिकरणमा। हस्, म फेरि आउँछु। डाक्टर रसाली त 2028 सालको एसएलसीको बोर्ड प्रथम होइन, पद्मोदय हाई स्कुलबाट।
हजुर,
अघि यो चिकित्सा शिक्षामा पनि आरक्षणको कुरा आयो नि, यस्तै यस्तै अन्य क्षेत्रमा पनि आरक्षण भन्ने, लोकसेवाको कुरा होइन, सेनाको कुरा होला, प्रहरीको होला होइन, के अन्य जस्तो समानुपातिक पनि एउटा आरक्षणको नै जस्तै हो होइन?
यसमा मेरो चाहिँ
अब त्यहाँ त त्यो मिसयुज भएको उहाँले भनिहाल्नुभयो। शेरबहादुर देउबा पूर्व प्रधानमन्त्री, कङ्ग्रेसका सभापतिका श्रीमती डाक्टर आरजु राणा पनि समानुपातिकमा आउने, doctor Prakash Mahat पनि होइन समानुपातिकमा, अहिले अर्जुन नरसिंह केसी पनि समानुपातिक, अन्य पार्टीका पनि छन्, हाई प्रोफाइलका हामी यति हेरौँ, त्यो त चरम दुरुपयोग नै भइहाल्यो होइन।
that was totally wrong.
के हामीले यो प्राविधिक शिक्षा अध्ययनमा पनि त्यस्तै गरी यो समानुपातिकमा भएको दुरुपयोग जस्तै गरेर यतापट्टि अभ्यासमा ल्याउनुहुन्छ यो आरक्षणको व्यवस्थालाई क्षतिपूर्तिको नाममा?
त्यो होइन, आरक्षण चाहिँ जुन व्यवस्था भएको छ नि,
यो चिकित्सा, इन्जिनियरिङ या वैज्ञानिक जुन अध्ययन हुन्छ नि, त्यसलाई आरक्षण राख्दा कति सहज हुन्छ?
आरक्षण त राख्नै पर्छ, एउटा क्षतिपूर्तिको हिसाबले पनि र सामाजिक चाहिँ समानताको लागि पनि चाहियो। तर एउटा मैले एड गर्न खोजेको चाहिँ सुरुमै कुरा के छ भन्दाखेरि जुन मेडिकल एक्जाम्पल, मेडिकल डक्टर पढ्न जाने कुराको भयो, नेपालमा चाहिँ एउटा मात्रै चाहिँ इन्डिकेटरले छानिएको छ कि जस्तै त्यो नम्बर अङ्क 90% 95 ल्याउँदैमा त्यो मान्छे सही डक्टर हुन लायक मान्छे हो त कसरी भन्नु ग्यारेन्टी गर्नुहुन्छ कि 99% चाहिँ पढाइमा ल्याएको मान्छे डक्टर राम्रो हुन्छ भनेर?
उसले मेरिट बेस किन भन्ने पढाइमा, बोर्ड फर्स्ट किन भन्ने, बोर्ड सेकेन्ड किन भन्ने, डिस्टिङसन किन भनेर छुट्याउने?
मेरिट त्यो त गलत छ। नेपालको शिक्षा प्रणाली बोर्ड फर्स्ट भएको हो, एउटा मात्रै मेजर भयो क्या त्यो चाहिँ शिक्षाको चाहिँ अङ्क दिने मात्रै, त्यो चाहिँ त्यसले मात्र पुग्दैन।
उसले राम्रो पढ्यो भनेर अङ्क दिया होइन,
राम्रो पढ्ने मान्छेले डक्टर राम्रो हुन्छ भन्ने होइन, त्यो चाहिँ त्यो राम्रो पढ्यो भनेर दिएको, पढाइमा दिएको
राम्रो पढ्यो भनेर अङ्क दिया हो कि होइन भनेको। अङ्क राम्रो आएपछि त पढ्ने मान्छे रहेछ भने मिहिनेत गर्ने भन्ने नै बुझ्यो नि।
न, गलत गलत भन्नु हो। मेरै उदाहरण हेर्नुहोस् न, मैले चाहिँ अब एसएलसीमा बोर्ड फर्स्ट भएँ, मलाई चाहिँ यस्तो किसिमको चाहिँ परिवेश पार्यो यो समाजले कि मेरो चाहिँ आइएससीमा चाहिँ सेकेन्ड डिभिजन भएँ। अनि पछि गएका चाहिँ मास्टर पिएचडीमा चाहिँ मेरो चाहिँ उत्कृष्ट छ जहाँ चाहिँ संसारभर चाहिँ भनेदेखि समाजमा विभिन्न परिस्थितिले गर्दा मान्छेको अङ्क धेरै हुने र धेरै हुन्छ। मुख्य कुरा चाहिँ त्यसले पढ्न जान्दैमा राम्रो डक्टरमा दिनुपर्छ भन्ने त्यो गलत हो कि नेपालको धारणा। मैले उदाहरण के दिन्छु, क्यानाडामा त्यस्तो छैन।
क्यानाडामा त्यस्तो छैन।
99 ल्याउने पनि मान्छेले पनि मेडिकलमा सिट नपाउन सक्छ, किन भन्दाखेरि त्यहाँ चाहिँ मेडिकलको सिटको क्राइटेरियामा अरू अरू नै छ व्यवस्था। उसले चाहिँ भोलिन्टियर गरेको हुनु पऱ्यो, समाजसेवा गरेको हुनु पऱ्यो, उसको चाहिँ एटिच्युड राम्रो हुनु पऱ्यो, जनतालाई सेवा गर्ने भावना हुनु पऱ्यो, त्यस्ता।
उसै
अनि त्यसको सबै ट्र्याक रेकर्ड चाहिँ सम्पूर्ण मूल्याङ्कन गरेर मात्रै मेडिकल सिट पाउँछ। 100 आउट अफ 100 नै लिएको मान्छेले पनि क्यानाडामा मेडिकल सिट पाउने चाहिँ ग्यारेन्टी हुन्न।
यसमै चाहिँ मेरिट बेस केही गलत हो? तपाईँ त टियुमा प्राध्यापन अहिले पनि गरिरहनु भएको छ, विद्यार्थीको कपी जाँच्नु हुन्छ, ऱ्याङ्किङ त छुट्याउनै पर्ने हुन्छ, मेरिट बेस गलत हो, उच्च अङ्क पाउनु गलत हो?
होइन, म होइन तपाईँलाई हजुर यसलाई होइन यसलाई यसरी हेरौँ।
त्यो मात्रै हुनु भएन भन्ने म
म त्रिवीमा भन्दा पनि लामो समयसम्म पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छु र अहिले पनि म खास प्रोफेसर चाहिँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हो। खास द्रोण सरले उठाएको कुरा, महत्त्वपूर्ण उठाएको कुरा के हो भने हामीले अहिले जुन ढङ्गले जाँच लिइरहेछौँ, त्यही फिजिक्स, केमिस्ट्री, बायोलोजीको जुन जाँच लिइरहेछौँ त्यो एउटा मेरिट हो, तर त्यो राम्रो डाक्टर हुनलाई त्यो मात्रै पर्याप्त छैन भन्ने कुरा चाहिँ साँच्चै महत्त्वपूर्ण कुरा हो।
उसै एक्जाम प्रणालीमा किन फेरबदल नगर्ने, परिवर्तन नगर्ने, त्यसमै किन जकडिरहेको हो?
जस्तो हामीले त तपाईँले
त्यसमै जुन सिस्टमै गलत रहेछ एक्जाम लिने शैली नै,
होइन गलत भने होइन, अपुरो अधुरो भन्ने हो, गलत नभनौँ,
गलत होइन।
अपुरोलाई त पुरा गर्नु पऱ्यो नि।
पुरा गर्नु पर्यो। त्यसको लागि के हुन्छ भने एउटा मेन्टल एबिलिटी टेस्ट भन्ने हुन्छ होइन, त्यो कस्तो खालको छ, अनि एटिट्युडनल टेस्ट भन्ने हुन्छ।
त्यो खालको टेस्टमा त्यो विषयको लागि त्यो व्यक्ति सही हो कि होइन भन्ने त्यस्तो खालको इक्जाम हुन्छ। हामी कहाँ चाहिँ के छ भने त्यो 11-12 मा पनि फिजिक्स केमिस्ट्री बायोलोजी पढ्यो, पास गर्यो, फेरि एमबिबिएसमा पनि त्यही रट्यो घोक्यो पास गर्यो, अनि मेरिटमै गर्ने चलन छ। यद्यपि अलिक फरक ढङ्गको प्रश्नहरू राख्न अहिले सुरु गरे पनि छ, तर मेरिट मात्रै एडुकेट होइन भन्ने कुरा हो उहाँको, त्यसमा मेरो सहमत छ।
ए
सँगसँगै यहीसँग म फेरि पनि जोडेर के भने जातको नाममा जात मात्रै पनि पर्याप्त छैन। सोसल इन्क्लुजनको कुरा गर्ने हो भने, आरक्षणको कुरा गर्ने हो भने त्यहाँ आर्थिक इन्डिकेटर पनि चाहिन्छ। नत्र भने फेरि के हुन्छ भने त्यो जातभित्रको पनि अलि टाठाबाठाको वर्चस्व बढ्छ। त्यो कुरामा हामी अझै पछि परेका छौँ। हामीले जात मात्रैलाई इन्क्लुसिभ बनाउने होइन, जसरी देश छ विविध जात समूह छन् त्यस्तै खालको अनुहार झल्कियोस् हाम्रा काम गर्ने ठाउँहरूमा भनेर जे भनिरहेछौँ, सँगसँगै हामीले आर्थिक हिसाबले पनि विपन्नलाई पनि मेन स्ट्रिम गर्नुपर्छ भन्ने पाटोहरू पनि बिर्सनु हुँदैन। कहिलेकाहीँ मलाई अचम्म लाग्छ, सरकारी जागिर छ, पेन्सन पनि हुन्छ, उसको छोराछोरीले इन्जिनियरिङ अथवा मेडिसिनमा नाम निस्क्यो भने उल्टो पैसा पाउँछ बच्चालाई पढाउन, तर त्यो किसानले आकाशबाट पानी परेन भने खेती गर्न पनि पाउँदैन। त्यो किसानको बच्चाको नाम इन्जिनियरिङमा, डक्टरमा अथवा धेरै फी तिर्न पर्ने विषयमा नाम निस्क्यो भने पनि त्यहाँ हामीले उसलाई कसरी सहयोग गर्ने भन्ने नियमहरू बनाएको छैनौँ। त्यो हिसाबले एकातिर जातको कुराहरू महत्त्व छ, त्यो महत्त्व पनि खास गरी लामो समयसम्म हेपिएको दबिएको सम्म दलितहरूको मुद्दा उठाउनु पर्ने कुरा त महत्त्व छँदैछ, तर नबिर्सने पाटो के हो भने आर्थिक हिसाबले विपन्न गरिब समूहहरू, एकल महिलाको कुराहरू होस्, यी विषयहरूलाई राज्यले ठिक ढङ्गले त्यो विषयवस्तुको उठान गर्न सकेन, कार्यक्रम ल्याउन सकेन, कार्यान्वयन गर्न सकेन भने त्यो असमानता त्यत्तिकै झन् जगडिएर जान्छ, त्यसले ल्याउने विद्रोहहरू झन् खतरनाक हुन्छ जस्तो लाग्छ।
हजुर, यो बालेन सरकारले त्यसमा ध्यान दियोस्। अबको कार्यक्रम ल्याउँदाखेरि त्यसमा थप प्रतिबद्धता पनि आउँछ होइन।
ध्यान दियोस्, ख्याल गर्नुहोस्। हो,
अहिले सङ्घीय सरकारले यो निर्णय गर्यो होइन, अब बालेन सरकारको त प्रदेश सरकार छैन, स्थानीय सरकार पनि छैन, सङ्घमा मात्रै छ, इभन राष्ट्रिय सभामा पनि छैन। अब उसले केही कानुनहरू चेन्ज ल्याउनु पऱ्यो भने राष्ट्रिय सभामा फेरि अर्को थापिने अर्को सम्भावना पनि देखिन्छ। अब केन्द्र सरकारले यो ऐतिहासिक जुन निर्णय गरेको छ, सदियौँ वर्षदेखि उत्पीडनमा रहेका दलित समुदायसँग हामी क्षमा माग्दै हामी अब सुधारको कार्यक्रमहरू लानेछौँ, त्यो आर्थिक सुधार होला, शैक्षिक सुधार होला होइन, स्वास्थ्यका धेरै सुधार होला। अब प्रदेशले के गरिदियो भने सजिलो हुन्छ, स्थानीय सरकारले के गरिदियो भने सजिलो हुन्छ केन्द्र सरकारको निर्णयमा? तपाईँको अनुभव के छ?
अब मैले पहिले पनि भने जुन चाहिँ एउटा समष्टिगत चाहिँ सर्वाङ्गीण विकास हुने खालको एउटा कार्यक्रम हुनु पर्यो त्यो टिआरसीको मोडेलमा, त्यो चाहिँ संसारभर विश्व मान्यता हो।
टिआरसी
त्यसको चाहिँ दस्तावेजहरू हामी हेर्न सकिन्छ। हामीले पनि ड्राफ्ट गरिसकेका छौँ, 100 पोइन्टको प्रोग्राम चाहिँ सुझाव दिन तयार छ।
पर्यो भने सरकारलाई सुझाव दिनुहुन्छ।
अब त्यो प्रोग्राम अनुसार चाहिँ त्यो सबै तहको चाहिँ सरकारहरूले पनि हेर्न पर्यो हरेक लेभलमा। फेरि यो क्षमा याचना भन्ने कुरा एकपटक मात्र गरेर हुन्न, क्यानाडामा पटक पटक प्रधानमन्त्रीले चाहिँ पटक पटक गर्ने गर्नुहुन्छ। अब विषयवस्तु आउँदै परिवेश परिस्थिति
त्यहाँ चाहिँ के परिवर्तन आयो? क्यानाडा सरकारले पहिलोचोटि क्षमा माग्दा र पटक पटक माग्दा के परिवर्तन आयो जो उत्पीडनमा रहेका समुदायसँग?
अहिले परिवर्तन खास गरेर त्यो चाहिँ अब एउटा त इन्डिजिनस पिपुल, त्यहाँको आदिवासी जनताहरूको विरुद्धमा जुन चाहिँ उनीहरूलाई उत्पीडन भएको थियो, उनीहरूलाई चाहिँ धेरै किसिमको कार्यक्रम, धेरै चाहिँ प्रोग्रामहरू चाहिँ पोलिसीहरू चेन्ज भइरहेको छ। अहिले उनीहरूको चाहिँ
सेनामा सहभागिता, पुलिसमा सहभागिता, अब हाम्रो जस्तो निजामती कर्मचारीमा सहभागिता या संसदमा या क्याबिनेटमा भन्ने त्यस्तो प्रत्यक्ष देखिने आयो कि आएन त्यस्तो?
त्यस्तो चाहिँ के आएको छ भन्दाखेरि क्यानाडाको केसमा एक त चाहिँ त्यो भनौँ न इलिमिनेसन नै गरेको हुनाले चाहिँ जम्मा 10% जति मात्रै चाहिँ इन्डिजिनस पिपुल छन् त्यहाँ। त्यस गर्दा जहाँ चाहिँ उनीहरूको उपस्थिति नहुन सक्छ, त्यसमा पनि पछाडि परिरहेको हुनाले धेरै कुराहरूमा चाहिँ आउन गाह्रो भइरहेछ। मेडिकल सिट चाहिँ ओपन छ उनीहरूलाई, तर पनि आइरहेको हुँदैन। त्यसरी ओपन गर्दा पनि नआएको हुन्छ यो चाहिँ एक्सक्लुडेड ग्रुपहरू।
ए
भनेदेखि अब आरक्षणको व्यवस्था नै राखेन भने त आउँदै आउँदैन। अनि उहाँले भने जस्तै देशको अनुहार चाहिँ कसरी हेर्ने, हामीले हरेक क्षेत्रमा देशको अनुहार देखिनुपर्छ भने आरक्षण जरुरी।
आरक्षण जरुरी।
अब क्यानाडाको उदाहरणमा चाहिँ एउटा कुरा के छ भने अहिले चाहिँ उनीहरू चाहिँ इन्डिजिनस पिपुलहरूको मोरल हाई छ, जसले चाहिँ अगाडि बढ्नलाई चाहिँ धेरै राम्रो हुन्छ। अहिले तुरुन्तै विकास भएर तुरुन्तै मेन स्ट्रिममा चाहिँ बराबरी भएको छ भन्ने छैन, तर चाहिँ उनीहरूलाई उच्च चाहिँ अब जस्तो कि हामीले पब्लिक कार्यक्रमहरू गर्दा पनि इन्डिजिनियस ल्यान्डको एक्नोलेज गरेर काम गर्नुपर्ने हुन्छ त्यहाँ। अनि मुख्य कुरा चाहिँ
उत्पादन र रोजगारसँग जोडेर दलित समुदायलाई आर्थिक निर्भरता उन्मुख चाहिँ बनाउनु पर्यो कि त्यतापट्टि त्यो प्रोग्राम चाहिँ आउनु पर्यो कि त्यो।
बनाउनु पर्यो, त्यो चाहिँ बेसिक नै हो, त्यो चाहिँ बेसिक नै हो।
हजुर।
तर त्यसले मात्र पुग्दैन, किनभने यो इन्टर जेनेरेसनल ट्रमाबाट आएको चाहिँ छ नि। अब यो चाहिँ अब हिस्टोरिकल ट्रमाबाट भएकोलाई त्यसलाई हिलिङ प्रोसेस चाहियो। अब अनि जनचेतना, फेरि मैले भनेको छु मेलमिलाप, टिआरसीमा मेलमिलापको कम्पोनेन्ट पनि उत्तिकै सशक्त हुन्छ।
ए
अरूले पनि सबैले बुझ्नु पर्यो, नन दलितले पनि गैर दलितहरूले पनि यो चाहिँ सत्य यो हो, अब हामीले यतातिर लाग्नुपर्छ, अब हामी मेलमिलापको वातावरणमा जानुपर्छ भनेर कन्फ्रन्टेसनमा नगरेर मेलमिलापको वातावरण चाहिँ हुनुपर्छ। यसरी दुईवटा ठ्याक्क मिल्ने चाहिँ म्याचिङ खालको प्रोग्राम भयो भने मात्रै सफल हुन्छ। एक दुईवटा सुविधा दिएर चाहिँ केही त अवश्य देखिन्छ अनुहारहरू, तर पपुलेसन लेभलमा त्यो जुन प्रकारको चाहिँ संरचनात्मक विभेद छ त्यो चाहिँ जाँदैन।
निश्चय नै। हजुर, हस्। जस्तो सुदन सर, मधुसूदन सर, जस्तो अब सरकारले ल्यायो जो सकारात्मक छ, हामी अब आउने कार्यक्रममा यसरी आउनुपर्छ भन्ने सुझाव पनि आइहाल्यो होइन। समग्रतामा चाहिँ 100 बुँदाभित्रले चाहिँ के अबको मुहार चेन्ज हुन्छ देशको र देशले समृद्धिको बाटो पहिलाउँछ भन्ने जस्तो देखिन्छ?
हामी सकारात्मक हुनुपर्छ होइन भने सरकार भर्खर बनाएको छ, यो सरकारलाई 5 वर्षको म्यान्डेट दिएको छ, जनताले 5 वर्षको म्यान्डेट दिएको छ। एक हिसाबले भन्ने हो भने यो चुनावले पुस्तान्तरण गरेको छ। पुरानो पुस्तालाई सबै राजनीतिक पार्टीमा पुरानो पुस्ता कि त भत्केको छ, कमजोर भएको छ, नभए पनि अहिले पुरानो पुस्ता डगमगाएको छ, किनभने सबै राजनीतिक पार्टीहरूमा यो विषयमा चाहिँ गहन छलफल भइरहेको छ। यति बेला भर्खर मात्रै बालेन सरकार गठन भएको बेलामा 100 बुँदाको विषयवस्तुहरू जसरी उहाँहरूले उठाउनु भएको छ यो महत्त्वपूर्ण कुरा हो। तर त्योभन्दा धेरै महत्त्वपूर्ण कुरा चाहिँ कार्यान्वयन पक्ष हो। दोस्रो कुरो, कुनै पनि सरकार चाहे 2/3 होस्, चाहे त्योभन्दा पनि धेरै सङ्ख्या भएको सरकार होस्, कुनै पनि सरकार प्रश्नबाट बाहिर हुँदैन। यो सरकारले पनि समाजमा उठेका प्रश्नहरूको उत्तर दिनैपर्छ, उठ्न सक्छन्। त्यो उठ्ने प्रश्नको उत्तर दिने भने सरकार गम्भीर हुने भने हो। समाजमा कस्ता खालका प्रश्न उठेका छन्, हामीले उठाएका 100 बुँदाहरूमध्ये कतिपय बुँदाहरू जायज छैनन् भने त्यसलाई रिभ्यू गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ। यी 100 बुँदाहरूलाई कसरी कार्यान्वयन गर्ने भन्ने फ्रेमवर्क बनाउनुपर्छ। कतिपय बुँदाहरू तुरुन्तै कार्यान्वयन हुन सक्छन्, कतिपय बुँदाहरूलाई 3-4 वर्ष लाग्न सक्छ। त्यो सँगै गतिलो काम गर्दै गयो भने 84मा आउने स्थानीय चुनावमा यही राजनीतिक पार्टीको फेरि राम्रो वर्चस्व हुनसक्छ र यो कार्यक्रम कार्यान्वयन गर्नलाई स्थानीय सरकार त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। प्रदेश सरकारले त अधिकारै दिएको छैन संविधान सम्मत, प्रदेश सरकारले के गर्ने भन्ने त क्वेसन नै भएन, बिचरा छ प्रदेश सरकार त, स्थानीय सरकार बलियो हुन्छ। अब उहाँहरूले कागजमा मात्रै गर्नुभयो, पहिलेका राजनीतिक पार्टीले घोषणापत्रमा लेखा जस्तै उहाँहरूले पनि कागजमा मात्रै गर्नुभयो भने जनतालाई फरक ढङ्गको राजनीतिक विचार व्यक्ति छान्ने अधिकार छ। त्यो 5 वर्षपछिको कुरा हो। अहिले हामीले आश गर्नुपर्ने दुईवटा कुरा हो भन्न चाहन्छु म। उहाँहरूले सकारात्मक काम गर्नुहोस्, जनताले तपाईँहरूलाई पत्याएको छ, विश्वास गरेको छ, तपाईँहरूबाट आशा गरेको छ। र म यो पनि भन्छु कि राजनीतिक पार्टी, त्यो राजनीतिक पार्टी जसले 2/3 समर्थन पाएको छ त्यसको प्रधानमन्त्री र त्यसको पार्टी अध्यक्ष फरक हुनुहुन्छ। प्रधानमन्त्री र पार्टी अध्यक्षको बिचमा कलह भएर 5 वर्ष नचल्ने अवस्था नआओस्, त्यो हुनु भनेको नेपालको निकै दुर्भाग्य हो। यो सरकारलाई फेल हुने म्यान्डेट छैन। यो सरकारले गतिलो गर्दै जाने हो र आउँदा सरकारले फेरि राम्रो काम गर्ने हो। एउटा सरकारलाई गिराएर तल झारेर फेरि माथि जाने भन्दाखेरि पनि हामीले गर्दै जाने हो, कोसिस गर्ने जाने हो। हिजोभन्दा आज ठिक हुने हो, आजभन्दा भोलि हो, भोलिभन्दा पर्सि हो। त्यो आर्थिक हिसाबले, राजनीतिक हिसाबले, सांस्कृतिक हिसाबले अलिकति यो समानता र न्यायमूलक समाजको कल्पना गर्ने हो। र 21औँ शताब्दी भनेकै अरू फरक खालका वादहरूभन्दा न्याय र समानतालाई प्रश्रय दिएर विकास हुने एउटा लोकतान्त्रिक समाज नै अहिलेको 21औँ शताब्दीको भविष्य भएको समाज हो भन्ने लाग्छ मलाई।
हस्, हजुर। अन्तिममा जाँदा जाँदा चाहिँ अब जस्तो हामीले यो क्षमा मागेको सन्दर्भमा त कुरा गऱ्यौँ होइन, बालेन सरकारलाई सफल हुनको लागि उहाँले जुन सुझाव दिनुभयो नि, तपाईँको क्यानाडाको अनुभव पनि, नेपालको अनुभव पनि र सदियौँदेखि एउटा उत्पीडनमा परेका समुदायको आवाज चाहिँ बुलन्द गरेको एउटा व्यक्तित्व वरिष्ठ वैज्ञानिकको रूपमा बालेन सरकारलाई के छ सुझाव यहाँको छुट्टो?
मुख्य कुरा अहिले उहाँहरूले 100 पोइन्टको चाहिँ बुँदाको चाहिँ ल्याउनु भयो, त्यो चाहिँ गभर्नेन्स चाहिँ लाई सुधार गर्ने, शासकीय प्रणालीलाई सुधार गर्ने हो। कार्यक्रम चाहिँ त्यो होइन, 100 बुँदामा कार्यक्रम छैन। त्यहाँ चाहिँ के हो भने भइरहेको चाहिँ सिस्टमलाई डिसमेन्टल गरेर जहाँ जहाँ बिग्रेको छ त्यसलाई बनाउने खालको चाहिँ पोइन्टहरू मात्रै हो। त्यो चाहिँ पढ्दाखेरि एकदमै सकारात्मक छ। त्यसले गर्दाखेरि कार्यक्रम चाहिँ राम्रो किसिमले नीति तथा कार्यक्रममा उहाँहरूले दीर्घ सोचाइ गरेर लङ टर्म सोचाइ राखेर देशको चाहिँ डिरेक्सन राम्रो किसिमले लैजाने खालको कार्यक्रम उहाँहरूले ल्याउन पर्यो, तर्जुमा गरेर। विद्वान व्यक्तिहरू चाहिँ शासनमा हुनुहुन्छ, फाइनेन्स मिनिस्टर डाक्टर स्वर्णिम वाग्ले विश्व जानेको, अर्थशास्त्रमा जानेको व्यक्ति हुनुहुन्छ, उहाँ जस्तो लिडरसिपमा आएर त्यो चाहिँ जुन योजना तर्जुमा हुन्छ नि त्यो चाहिँ अलि दीर्घकालीन समाजलाई दिगो किसिमले हुने खालको आउनु पर्यो। र समावेशी अहिले उहाँ हाम्रो प्रोफेसर सुवेदी सरले भनिहाल्नुभयो, यो 21st सेन्चुरीको पनि दोस्रो चौथाइमा हामी जाँदैछौँ, 26मा।
हजुर।
Time is running out. हामीले अहिलेको चाहिँ भनेको मूल्य मान्यता मानव भन्ने एउटा चाहिँ जुन छ, मानव मूल्य चाहिँ सबको बराबर हुन्छ र चाहिँ त्यो एकदमै अमूल्य छ।
हस्
यसलाई चाहिँ ध्यान दिएर जनताको चाहिँ सुख सुविधा कसरी हुन्छ, समृद्धि कसरी हुन्छ, व्यथिति हुँदैन, अनि चाहिँ त्यो भए मात्रै असमानता चाहिँ यहाँबाट जान्छ।
हस्, जाँदा जाँदै यहाँ प्राध्यापन पनि गरिरहेको सन्दर्भमा एउटा चाहिँ छोड्नै नहुने विषय जस्तो लाग्यो, जसको चाहिँ हडल्स चाहिँ हर कालखण्डमा बनेका एमाले, कङ्ग्रेस, माओवादीका सरकारले पनि बिहोरेकै थिए होइन। अहिले चाहिँ यो बालेन सरकारले यो सरकारी निकायहरूमा यो यत्रतत्र देखिने यो कर्मचारी सङ्गठनहरूलाई खारेज गर्ने र विद्यार्थी सङ्गठनहरू स्कुल कलेजकालाई खारेज गर्ने भन्ने जुन निर्णय गरेको छ नि, यसले तपाईँहरूलाई सहयोग पुग्छ कि अवरोध हुन्छ?
विद्यार्थी सङ्गठनहरूलाई खारेज गर्ने भन्दा पनि मलाई व्यक्तिगत हिसाबले हरेक कलेजहरूमा स्टुडेन्ट वेलफेयर काउन्सिल हुनुपर्छ। विद्यार्थीले आफ्ना मुद्दाहरू, विद्यार्थीले विद्यार्थीको मुद्दा उठाउनु पर्यो भन्ने हो। विद्यार्थीहरूले अरू थुप्रै मुद्दाहरू भन्दा पनि विद्यार्थीको राजनीतिक मुद्दाको लागि त राजनीतिक पार्टीहरू छन्।
राजनीतिक मुद्दा बढी बोक्यो नि त आजका।
हिजो पञ्चायती व्यवस्था थियो, राजनीतिक मुद्दा उठाउने कुनै थिएन, संस्थाहरू थिएन, विद्यार्थीले उठाउँथे, पार्टीहरू प्रतिबन्ध थिए। अब विद्यार्थीले विद्यार्थीका मुद्दा उठाउन्, उनीहरूको एउटा काउन्सिल बनोस्, त्यसमा उनीहरूले आन्तरिक हिसाबले त्यहाँ चुनाव पनि गरून्, प्रतिनिधि पनि जाउन्। यसलाई त्यसरी वञ्चितै गर्नुपर्छ भन्ने लाग्दैन।
भनेपछि खारेज गरेको चाहिँ ठिक छ, यो नेविसङ्घ अखिल के क्रान्तिकारी के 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 भन्छ नि सङ्गठनहरू,
अब यो यसको यस्तो हुन्छ, यसको आफ्नो रूप त रहिरहन्छ। हेर्नुहोस्, हामीले उहाँहरूले खारेज होइन, खारेज गर्ने भने सरकारले खारेज गर्ने एउटा कुरा हो, यसको रूप त रहिरहन्छ।
सरकारले खारेज गर्ने निर्णय गर्यो नि।
पञ्चायती व्यवस्थामा सबै राजनीतिक पार्टीहरू ब्यान थिए,
अब स्कुल कलेजका त्यो के भयो प्रिन्सिपल र रेक्टर रजिस्ट्रार भिसीको कार्यालयमा ताला लाउने त्यो ग्रुप त नहोला नि अब।
त्यो त गलत हो, त्यो त अत्यन्तै गलत हो। किनभने
अनि कति पालिरहेको त तपाईँहरूले 8 वर्ष गरेर?
म त त्यो तपाईँको होइन होइन,
कुनै न कुनै रूपमा चाहिन्छ, तिमीहरू बसिरह हामी छौँ पछाडिबाट, अगाडि चाहिँ देखिन हुँदैन भने जस्तरी
हामीले त्यो गरेकै छैन। होइन होइन, तपाईँको प्रश्न सही होला, तर त्यो प्रश्नको उत्तर दिने मान्छे म होइन। त्यस कारणले तपाईँले कुनै न कुनै रूपमा हुनुपर्छ भन्ने होइन, तर स्टुडेन्ट काउन्सिलको रूपमा कुनै न कुनै हुनुपर्छ।
चाहिँ।
यो दस थरीका सङ्गठनहरूले चन्दा माग्ने र थर्काउने रूपमा चाहिँ बन्दै हुनुपर्छ। त्यस कारणले हामीलाई बहुदल चाहिए हो, हामीलाई दलतन्त्र चाहिए होइन। त्यो दलतन्त्रले हामीलाई छिया छिया पारेछ, यसको कन्ट्रोल चाहिँ हुनुपर्छ। कर्मचारीमा होस्, विद्यार्थी होस्, प्राध्यापक होस्, हामीलाई त्यो तन्त्र चाहिँ चाहिए होइन।
यसमा तपाईँको केही सुझाव छ यसमा? उहाँले त राम्रो स्ट्रङली दिनुभयो।
होइन, उहाँको राम्रो छ। अब बाहिरतिरको विश्व मान्यता के छ भनेदेखि युनिभर्सिटीकोमा चाहिँ एउटा युनिभर्सिटीमा एउटा स्टुडेन्ट युनियन हुन्छ, त्यो एउटा मात्रै सामूहिक, त्यसमा पार्टीगत दलगत चाहिँ हुँदैन।
एउटा मात्रै हुन्छ, यहाँ त एउटा दलका पनि 4वटा हुन्छ,
दलगत शासन भएको देशहरूमा पनि एउटा मात्रै स्टुडेन्ट युनियन हुन्छ।
विश्वमा त्यो हुन्छ। आज देशमा रास्वपा सरकारले खारेज गर्ने निर्णय गरेको छ, त्यो ठिक छ।
त्यो चाहिँ पार्टीगत चाहिँ बाहिर भएका सङ्गठनहरूलाई होला। मेरो विचारमा स्टुडेन्ट युनियन भन्ने हुन्छ नि, त्यो चाहिँ ब्यान गरेको होइन होला जस्तो लाग्छ मलाई।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र सुझावको लागि दुवैजनालाई धन्यवाद।
हस्, thank you, thank you.
ल धन्यवाद, thank you so much.
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले वर्ग र जातको सम्बन्धमा आधारित भएर बालेन सरकारले निर्णय गरेको एउटा निकै चर्चामा रहेको यो दलित समुदायप्रति औपचारिक रूपमा क्षमा माग्ने र क्षतिपूर्तिसहित सुधारको कार्यक्रम घोषणा गर्ने भन्ने जुन निर्णय भएको छ र संसदमा पनि त्यो रेकर्डमा राखिएको छ, यसले नेपालभित्र र विश्वमा के सन्देश दिएको छ भन्ने सवालमा हामीले दुई फरक क्षेत्रका व्यक्तित्वहरूसँग जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग वरिष्ठ वैज्ञानिक प्राध्यापक डाक्टर द्रोण प्रकाश रसाली र समाजशास्त्री प्राध्यापक मधुसूदन सुवेदी आज हामीसँग हुनुहुन्थ्यो। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।